धुलमान्डुको धुलोमा लास चेस। अब आफ्नै गाउँको स्वच्छ हावामा चेस गरिन्छ। यो काठमाडौँमा पानी पनि कति परेको हौ।
त भोलि नै जान्छस्? म त 2-4 दिन अझै बसपाको लजमा बसेर मस्ती गर्छु भनेको। होस्टेलको नियम कानुनमा बस्दा बस्दा नि वाक्कै भइसक्यो भने।
तिमीहरूलाई मोज मस्ती मात्रै आउँछ दिमागमा। सोच त, भोलिबाट त कहाँ, यो प्यार प्यारे कहाँ, म कहाँ। कति रमाइलो थियो होस्टेल लाइफ। लाइन जाने बित्तिकै कौसीमा गिटारसँग सबै मिलेर गाना गाइन्थ्यो। भोलिदेखि त एक्ला एक्लै घरमा।
त पनि यस्तो रमाइलो बेला के भावुक कुरा गरेर होला। ल बेर खा, ल चियर्स।
चेस।
चेस।
अनि ए राधेश्याम, त चाहिँ भोलि जानु पर्दैन? बडो हिरो भएर जानु जस्तो। कता जानु लागेको?
आज के डे हो थाहा छ तपाईँलाई?
अह, के डे हो?
आज भ्यालेन्टाइन्स डे को प्रपोज डे हो।
Propose day? Propose डेमा चाहिँ सेन सेन सरेर कसलाई प्रपोज गर्न जानु ला नि तैँले?
पूजालाई।
कृति युएस जान लागेको त हो नि। फेसबुकमा ग्रुप च्याटमा हामी रमाइलो गर्न पाइहाल्छ नि।
Hi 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 hello, कतिखेर आएको तिमीहरू?
Hi. Hi. भर्खर आएको।
पूजा, त कहिले जाने रे घर?
यही फ्राइडे जान्छु। किन त नि जान्छस्?
I wish, मेरो पर्सि फ्लाइट छ कि, झन् पोखराको साथीहरूलाई बाई भन्छु भनेको पाउँदै पाउँदैन जस्तो छ।
भइहाल्छ नि। त अर्को वर्ष आउँछस्, त्यही बेला पोखरामा भेटौँला।
जान।
हाई राधेश्याम, के छ?
हाई। ठिक छ, अहिले कुरा मिल्यो भने त पूजालाई भेट्न पोखरा होइन, नेक्स्ट इयर जनकपुर आउनु पर्ला।
किन जानु नि म जनकपुर?
होइन हजुर, त्यत्तिकै भनिदिएछु।
तिमीले के हो पूजासँग प्राइभेट कुरा गर्छु भने होइन? ठिक छ नि त, तिमीहरू गफ गर्दै गर, हामी चाहिँ एकछिन बाहिर गएर आउँछु ल। जाउँ।
तिमीहरू किन जानु पर्यो? यहीँ बस। जे भन्नु छ तिमीहरूकै अगाडि भने भइहाल्यो नि। के भन्नु छ छिटो भन।
आज के हो थाहा छ तपाईँलाई?
किन?
आज प्रपोज डे हो नि हजुर, त्यसैले।
अनि के तिमी प्रपोज गर्न आँट्यो क्या हो? ए, होमवर्क किन गरिदिएको, नोट किन सारिदिएको, अनि चिट किन बनाइदिएको भनेको त तिम्रो यही स्वार्थ रहेछ होइन? तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
अघि भर्खर कपाल कोर्दा ऐना हेरेर आएथेँ।
अनि यो कालो अनुहार ऐनामा देखेनौ? मेरो साथीहरू कोही कालो छन्? म साथी त कालो बनाउँदिनँ भने म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने? खै गिफ्ट हेरौँ त। छ्या, यस्तो जाबो गिफ्ट पनि।
के गरेको यो पूजा? तँलाई कति माया गर्छ यसले, तँलाई कति हेल्प गरेको छ। यो नभए त तँ पास पनि हुन्थिनस् होला। ज्ञानी छ, इन्टेलिजेन्ट छ, तँलाई के चाहियो अरू? सरी भन् त्यसलाई।
तँलाई यसको माया लाए तै सरी भन्न, अनि तै लभ गर्न यससँग।
ओ गड। हेर पूजा, अफकोर्स त राम्री छस्, तर मैले बुझ्न नसकेको कुरा तँलाई के राम्रै गोरे केटा नै किन चाहियो? राम्रै गोरे केटा भयो भन्दैमा त्यसको मन पनि राम्रो हुन्छ भन्ने छ र?
ए राधेश्याम, योभन्दा धेरै राम्री केटीहरू पाउँछस् तैँले। त मनको धेरै नै सफा छस्। यहाँबाट हिँड, यहाँ बस्दै नबस।
हेर पूजा, तँलाई भगवान्ले राम्रो बनाइदिनु भएको छ अफकोर्स, तर रूप रङ हेर्ने होइन कि मान्छेको मन हेर्ने हो। त्यही भएर मैले भनेको मान, यो राधेश्यामको बारेमा एकचोटि विचार गर है।
तेरो विचार छ नि, त्यो विचार तैँसँग राख। मलाई त मेरो पोइ ह्यान्डसम गोरो नै चाहिन्छ। त्यो राधेश्यामलाई सम्झी त एउटै बेडमा कसरी सेयर गर्ने होला? बिहान उठ्ने बित्तिकै जताततै लोड सेडिङ जस्तो फिल हुन्छ, सम्झिँदा नि जिरिङ्ग हुन्छ।
ठिकै छ नि त, अब सबैको इच्छा पुरा हुन्छ भन्ने पनि छैन। I hope कि अब भगवान्ले तेरो इच्छा सुनोस् अनि तँलाई राम्रो गोरे केटा परोस् हस्।
के तैँले च्यालेन्जै खोजेको हो? ल आइज च्यालेन्जै गरौँ न त। तँ अर्को वर्ष आउँछस् होइन?
अँ
हो, त्यो टाइममा देख्लास् तैँले
के?
मेरो गोरो ह्यान्डसम पोइ।
ए दिदी पै पर्यो काले, पै पर्यो काले, आज काट्यो यहाँ मनको रातो बाले। अभि भुइँचालो आयो, भुइँचालो, भुइँचालो, लौ न लौ भुइँचालो। खोइ जमिन त हल्लिया छैन। अबि के हो यो? ल ड्राइभर पनि छैन, प्यासेन्जर पनि छैन। लु यो त नाचे नाचे गर्न थाल्यो। होइन के भयो यो? अबि ए हुन त यो ठाउँको नामै हल्लन चोक, अब सबै हल्लिने रहेछ क्या हो। खोइ यति बेला पुलिस पनि आउनुपर्ने हो, खोइ आएको भए त राम्रो हुन्थ्यो। ए लु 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 भन्न साथै आउनुभयो। ए सर सर सर, तपाईँ ठिक समयमा आउनुभयो।
तँलाई जडिया
हेर्नु त पिएको मैले त्यसलाई पो लागेछ, हेर्नु न नाचिरहेछ। ल त्यस्तो पनि कहीँ हुन्छ?
के भन्छ? कति बोतल गिजी छ?
धेरै होइन, 6 बोतल हजुर, 6 बोतल।
मुला जडिया,
होइन त्यो पेट्रोल हाल्ने ठाउँमा कसैले रक्सी हालिदियो क्या हो? न ड्राइभर छ न प्यासेन्जर, लागेछ त्यसलाई, नाचा नाचेछ।
पक्कै पनि कसैले यहाँ हातमुख बाँधेर मान्छेलाई राखेको हुनुपर्छ। केटा, यसलाई खोल्ने व्यवस्था गर् त छिटो।
हस् सर।
हँ, को यिनीहरू? बाहिर निकाल। चुप्लाक जडिया।
के हो पारा? अर्काको प्राइभेसी भङ्ग गर्न पाइन्छ? पुलिस भएर मुद्दा ठोक्दिउ।
को होस् त?
म को हुँ? म को हुँ? गौरव।
को गौरव?
गौरव शमशेर।
ए हो सर हो, म गौरव शमशेरलाई राम्ररी चिन्छु, राम्ररी। ए तर गौरव शमशेर त कालो हुनुहुन्छ, उहाँ चाहिँ पूर्णेको जुन जस्तो गोरो हुनुहुन्छ। मिलेन मिलेन इन्सपेक्टर साहब, मिलेन।
चुप। गौरव शमशेरलाई म चिन्छु। उहाँ जस्तो असल मान्छेको आइडेन्टिटी युज गरेर बदनाम गर्न खोज्ने? खै तपाईँको आइडेन्टिटी दिनुहोस् मलाई, आइडेन्टिटी दिनुहोस्।
विश्वास लाग्दैन मेरो?
लाग्दैन।
चेक गर्दा हुन्छ, लाइसेन्स त्यहीँ छ, ब्लु बुक त्यहीँ छ, नपत्ता फोन लगाए हुन्छ त्यसलाई। मेरो यहीँ बज्छ फोन।
साँच्ची इन्सपेक्टर साहब, यसो फोन गर्दाखेरि 2-4 बोतल पनि भन्ने हो कि?
धत, चुप।
त्यो निल भन्ने जन्तुले हाम्रो गौरव बाबुको debit card, credit card, licence, गाडी सबै युज गर्छ भने। ल हुँदा हुँदा आज नाम पनि युज गर्यो। ए इन्सपेक्टर साहब लौ न, यही मौका छोपेर त्यसलाई फाँसीको सजाय दिन मिल्दैन? हुन त हाम्रो देशमा मृत्युदण्डको चलनै छैन नि फेरि। लौ न, के कति खर्च लाग्छ त्यसलाई कोच्नु पर्यो है। ल ल।
इन्सपेक्टर साहब नमस्ते गरेँ, म गौरव बोल्दैछु।
हजुर नमस्ते।
हजुर सुन्नु न, यो निल मेरो आफ्नै भाइ जस्तै हो कि, अलि बचपना छ उसमा, त्यसलाई म आफै सम्झाउँला। बरु यो एकपटकको लागि चाहिँ छोडिदिनु पर्ने भयो। त्यसको लागि म आफै आउनुपर्छ भने म आइहाल्छु अहिले नै।
पर्दैन हजुर, पर्दैन। ल म छोडिदिइहाल्छु नि।
Thank you. Inspector साहब, एउटा दुःख अझ दिउँ कि भनेर।
हजुर
त्यसले पक्कै ड्रिङ्क गरेको होला, गाडी नदिनु है त्यसलाई।
हस् हस्,
ट्याक्सी खोजेर त्यसमा पठाइदिनु न।
भइहाल्छ नि।
भोलि म गाडी लिन रामदाईलाई पठाइदिउँला।
Okay sir, okay.
Inspector साहब, ट्याक्सी बोलाउने। जाऊ। अनि एकछिन, अबदेखि हलन चोकमा कुनै गाडी हल्लिरहेको देखेँ भने आफ्नो बाटो लाग्ने फेरि। ल बाई।
सर मेरो बोतलको के हुन्छ? एक दुई बोतल।
चुप।
किन बचाइ बक्सेको राजा हजुरले त्यो पाजी निललाई? त्यसले आज के गर्यो सुनि बक्सिन्छ? सुनि बक्स्यो भने हजुरको कानमा किरा पर्छ। हजुरको नाम बदनाम गर्दै हिँडेको छ त्यसले, अनि हजुर त्यसलाई बचाउने? माने प्रभु, हजुरलाई मैले माने राजा।
काका मलाई थाहा छ हेर, तिमी निलसँग रिसाएको हो भनेर। उसको बेचारा आफ्नो को छ भन्नु त? म, तिमी यति त हो नि, अनि मेरो आफ्नो भन्ने तिमी र निल त हो नि। समयको कुरा हो कि काका, बिस्तारै ठिक भइहाल्छ कि, टेन्सन लिनु पर्दैन।
ल ठिक छ, ठिक छ, ल म टेन्सन लिन्न। निललाई पनि मैले माफी दिएँ, तर गौरव बाबुले मेरो एउटा कुरा मान्नुपर्छ।
ल भन न काका।
अब यो योगा स्योगा गर्यो भन्दैमा के जिन्दगीभर बिहा नगर्ने? बिहा गर्नु पर्यो, अनि यो घरमा एउटा दुलै नानी भित्राउनु पर्यो, अनि बल्ल आनन्द हुन्छ।
पहिला केटी भेटिनु परेन भनेको के भनेको काका? काका पनि
केटी भेटाउन त खोज्नु पनि पर्यो नि। त्यही भएर त म त्यो काले लमीलाई फोन गर्न लागेको। खै म फोन गर्छु अहिले नै।
के कुरा गरेर कति बजेर थाहा छ अहिले? 11 बजेर होला।
ए
मजाक नगर न काका यतिखेर।
पक्का है,
पक्का काका पक्का, तिमीले त मेरो अहिले नै बिहा गरिन्छ जस्तो छ।
म भोलि नै बोलाउँछु।
ल गुड नाइट काका।
गुड नाइट, भोलि बिहान गर्छु नि।
यो फेसबुक, साथी.com, ट्विटर, स्विटर कुन्नी के के जातिले गर्दाखेरि त हाम्रो धन्दा त चौपट भएको बेला गौरव बाबु केटी खोज्ने कामले त मेरो त भाग्य नै चम्केला छ नि हजुर। ल भन्नुहोस् त हजुर, हजुरलाई कस्तो खालको केटी खोज्न पर्ने, म ज्यान दिएर लाउँछु क्या।
मलाई त के, काकाले चित्त बुझेपछि मेरो तर्फबाट ओके।
तिम्रो त्यो ल्यापटप झिक न।
हस् हजुर हस्, मेरो ल्यापटपमा छ नि राम्री राम्री केटीहरूको फोटो।
यसपालि गौरव बाबुको लागि एउटा दुलै नानी नभित्रै भएन के? दुलै नानी भित्राउने कुरा गरे बेलामा कहाँबाट आयो फेरि भूत?
आइपुगेछ केटो।
ए बाबु गाडी ल्यायो? ल गुड गुड गुड। हामी त सबैले नास्ता खाइसक्यौँ, नास्ता पनि सकिसक्यो। तिमी आफ्नै घर गएर नास्ता खाऊ है।
काका प्लिज, त आफै आइपुगेछस् त, गाडी लिन पठाइदिइरहेको थिएँ त मैले रामदाईलाई।
अँ यार आफै आएँ, हिजोको लागि thanks. अरे यो नयाँ क्यारेक्टर चाहिँ को हो नि? उहाँलाई पहिलोपटक भेट्दैछु आज, उहाँको फर्स्ट सिन आज।
ओपनिङ सिनमै हुनुहुन्थ्यो, जहाँ तिमी पनि थिएनौ। ए छमछमे, त्यो ड्राइभरलाई लिएर जा अनि गाडीको डिक्की मजाले धोएर लिएर आ त। उहाँ सेतीमा गएर डेटल हालेर सफा गर है त्यहाँ।
मैयाले हामी लमी हजुर जस्तो केटाहरूको लागि नहोस् केटीको कमी भनेर म केटी मिलाउने काम गर्छु। बिहेको लागि हो नि फेरि दायाँ नसोध्नु नि।
केटी खोज्ने एक्सपर्ट म, सबै जिम्मा मलाई दिए भइहाल्थ्यो नि।
भोबो परेन तिमीले खोज्न, सबै सेकेन्ड ह्यान्ड खोज्ने त होला नि।
म छँदैछु नि हजुर केटी खोज्नुको लागि। ल हेर्नुहोस्।
यस्ता अन्टिजी अन्टिजी के हो यस्तो? यस्तो ह्यान्डसम मान्छे छ यहाँ, अलि राम्री केटी देखाउनु पो हो कि?
तेरिका। आहा ल यो हेर्नुहोस् त अब कति राम्री छ।
अरे यो स्विटी लेक साइडको होइन यो? यो केटी त गौरवलाई हुँदै हुन्न ल। यति काली छ, यति काली छ यो केटी, मेकअपले मात्र गोरो देखे कि। हेर काके, यो केटी नि काली छे, यो गौरव नि काले छ। छोरा र छोरी झन् कस्तो निस्किन्छ भन त आफै? कालै निस्किन्छ नि। यो केटी त हुँदैन ल।
भोबो तिमी चुप लाग, तिम्रो लागि केटी खोज्न ला हो र? कोही आन्टी भन्छ, कोही काली भन्छ। हाम्रो गौरव बाबुलाई मन परे भइहाल्यो नि। अर्को देखाउनुहोस्।
काका ल भइहाल्यो, तिमी हेर्दै गर, निल म चाहिँ यसो लेक साइडतिर पुगेर आउँछ। हिँड्छु ल लागि है।
ल लमी दाई, यसलाई गोरी राम्री केटी खोज्नु।
हस् हजुर हस्।
ल काके, लन्च खान गएँ लेक साइड।
अनि उहाँ चाहिँ को नि हजुर? उहाँलाई नि केटी खोज्नु पर्ने हो र?
यसलाई केटी खोज्ने? यसलाई केटी खोज्यो भने त तिम्रो उठीबास हुन्छ। यसको सँग छुटाउन त मैले गौरव बाबुको बिहा गर्न खोजेको। ल एउटा घर गरेर खाने पढे लेखेको केटी खोज्नु पर्यो आजै।
ल केटी भेटी, मलाई आजै गौरव बाबुको black and white photo mail गरिदिइहाल्नुहोस् त।
Black and white photo?
Thank you thank you मेरो भाइ, thank you.
अरू केही ल्याउँ सर?
एकछिनमा अर्डर गरौँ न नि है।
Thank you sir.
Welcome.
अरे तैँले बिर्सिस् क्या हो मेरो भाइ, आज छुट्टीको दिन हो, कफीले काम चलाउँछस्।
अबे दाइ यार, हिजोको ह्याङओभर उत्रिएको छ नि यहाँ, अहिले ब्ल्याक कफी चलाउँछु।
कुल।
आफू चाहिँ खाने होइन, मलाई चाहिँ उचाल्छ बिहान बिहानै। अब हेर, मलाई फेरि यो दारू भएपछि अरू पनि चाहिन्छ। अब कहाँबाट ल्याऊ अरू?
यार यो कति दारू र अरूको पछि लाग्छस्। यस्तो गरौँ हेर, म लमीसँग कुरा गर्छु, एउटै मण्डपमा दुईजनाले काम तमाम गरिदिउँ, के भन्छस्?
मलाई नेपालको लमीले काम छैन।
कहाँको लमी चाहियो त भन्न मात्रै, म त्यहीँबाट झिकाइदिन्छु।
युएसएको लमी हेर, युएसएको ग्रिन कार्डवालीसँग मेरो बिहे भयो भने त उतै जिउने हो। या के लाइफस्टाइल यस्तो।
Hey, how are you?
Hi, what's up, baby?
Been searching for you.
Oh, really?
Hey.
Hello.
हेर्दै अरू पनि आयो, अब मलाई दारू पनि चाहियो। दारू पनि आयो।
बिस्तारै मेरो भाइ, बिस्तारै। ल
हेर्दै दारू पनि भयो, अरू पनि आयो, म लागे।
अनि हिजोको तेरो ह्याङ नि?
अब उतार्छु नि, हेर्दै जान। Come on, sweetie, let's move.
ल भाइ मौज गर, धेरै छ समय।
Bye.
ल गए।
ल गुड लक भाइ, गुड लक।
नमस्कार हजुर।
ए बिहानै मुखभरि खरानी घसेर जोगी आयो घर। ए बुढी, एक मुठी चामल र 1 रुपियाँको ढ्याक लिएर आइज त।
कहाँ म जोगी हो नि हजुर, म लमी के लमी, कस्तो नचिन्नु भएको हजुरले।
अनि किन मुखा खरानी धसेर आयो त?
अब हजुरको छोरीले यो कालो जातै मन नपर्ने, फेरि यो कालो लमीले ल्याएको कुरो नि नमान्नु होला भनेर मुखा खरानी होइन क्या हजुर, पाउडर धसेर आएको।
हिँड्नुहोस्, बसेरै कुरा गरौँ।
ल आउनुहोस्, यो लमी बस्यो मुखा के के धस्नुपर्छ धस्नुपर्छ।
भनेपछि केटाको कुरा लिएर आउनु भएको
एकदम राम्रो घरको कुरो हजुर, केटा चाहिँ हजारमा एक हुनुहुन्छ।
ठिकै छ नि त, तर जे भए पनि छोरी दिने जस्तो कुरो राम्रोसँग हेरेर विचार गरी मात्र दिन्छौँ हामी।
केटाको आफ्नै दुई दुईवटा घर छ, आफ्नै बिजनेस छ, अघि पछि कोही छैन, एकजना कामानी काका मात्रै हुनुहुन्छ।
खोल्नु न खोल्नु, किन बन्द गरे?
ए म त पूजा नानी आउनुभएको छ कि भनेर।
केटाको फोटो देखाउनुहोस् न।
नमस्कार हजुर।
नमस्ते। पूजा नानी त घरमा छैन, बिहानै मन्दिर गएकी छे।
दिदी दिदी तपाईँको मोबाइल छुटेछ दिदी।
भाइ, Excuse me,
हजुर,
your mobile.
thank you,
Nice mobile.
thank you. मेरो मोबाइल मात्रै नाइस कि म पनि nice?
You are also looking nice. कहाँ बस्नुहुन्छ? Lake side or dam side?
होइन होइन, म पोखराकै हो, रामघाटमा बस्छु।
ए हो र, म नि उतै जाँदै थिएँ।
हजुर।
हिँड्नुहोस्, म छोडिदिन्छु। आउनुहोस्।
के होला उसको नाम?
आकाश हो मेरो नाम, आकाश श्रेष्ठ।
मेरो नाम Puja Sharma.
Nice name.
Thank you.
मिल्छ भने तपाईँको नम्बर पाउन।
9808855642।
हेर्नु त मिस कल आयो कि? सेभ गर्नु ल।
हस्, मेरो यहीँ नजिक हो, साइड लगाइदिनु ल।
हस्।
यहीँ।
वर्ष आउँछस् होइन? हो, त्यो टाइममा देख्लास् तैँले
के?
मेरो गोरो ह्यान्डसम बोय।
अब यति राति त्यो निले पागल त होला नि, अरू को हुन सक्छ राति ठुस्न आउने यो घरमा?
गौरव, ए हाट्न यार बुढो।
ऊ भन्दै थिएँ।
गौरव, गौरव, गौरव,
ओइ किन किन चाहियो गौरव बाबु? सुतिसके, किन चाहियो तिमीलाई गौरव बाबु?
गौरवको बिहेभन्दा अगाडि हल्का प्र्याक्टिस गर्नु पर्न।
के?
Who is this guy? He's so handsome.
Do you like him? Come on, give him hug and kisses.
जा तिमीहरू के गरेको यस्तो? जा, तँलाई म मार्छु निल, तँलाई जा भाग जा।
Let's move, let's move.
यस्ताहरू मेरो सत्यानाश सुनपानी थु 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 हाक थु थु। ए छमछमे कहाँ मरिस् त? यहाँ जनै फेर्न पर्यो, सुनपानी ल्याउन पर्यो, त कहाँ छस्? के गरेर बसेको? यहाँ के भयो देखेनस्? मैले यहाँ जनै फेर्न पर्ने भयो, सुनपानी ल्याउनु पर्यो, सुनपानीले म शुद्धिकरण गर्नु पर्यो, तँलाई मार्छु म।
तिमीलाई बुढा, यस्ता रस्न पस्का बुढालाई त्यो गोरीले मोही खाएर के पाइ कुर्नी? हामी यस्तो हट्टा कट्टा केटालाई मोही खाएको भए सिधै डिस्को गएर यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम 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 ए छम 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 नाच्न हुन्थ्यो नि।
के छमछम गरेर नाचिरहेको त्यहाँ? फेरि गाला पड्काउ, त्यहाँ पण्डितलाई फोन लगा, भोलि बिहानै सेतीमा गएर शुद्धिकरण पूजा गराउनु पर्यो।
Excuse me. Hello,
ए मेरो भाइ यार, बाल ब्रह्मचारी काकालाई के गर्न खोजेको तैँले त्यो भन् त?
के भयो काकेलाई?
अहिले यहाँ सेतीको तीरमा शुद्धिकरण पूजा गरेर आएछ, थाहा छ कि छैन तँलाई?
हे यो काके पनि।
रिसले थाहा छ नि, कुप्पा भइरहेछ बुझिस् नि। तेरो के हालत गर्छ मलाई पनि थाहा छैन यार। सुन भाइ, यसो गर, के गर भने नि, तँ अलिक दिनसम्म घरमै नआइज, रिस कम हुने बित्तिकै म तँलाई कल गरिहाल्छु अनि आइज है।
ल घरमा त भेट मिल्दैन, बाहिर त भेट मिल्छ नि। ल मैले बिच पछि कुरा गर्छु ल।
ल ल, have a nice day है त।
Okay thanks.
ल ल भाइ।
दिदी गाह्रो भयो, आउनुहोस् म पुऱ्याइदिन्छु।
हुन्छ हस्।
आउनु न। हाई।
हाई।
रिसाको म ढिलो आएँ भनेर?
होइन, म नि भर्खरै आइपुगेको। भन न, के लिन्छौ?
तिमीले अर्डर गरिसक्यो?
मैले ब्ल्याक कफी।
Black coffee? बहिनी।
हजुर हजुर,
उता
मलाई लस्सी, उहाँलाई मिल्क कफी गरिदिनु न।
हुन्छ हस्, thank you.
मलाई ब्ल्याक मनै पर्दैन सिरियसली। तिमी मिल्क कफी खाऊ न।
हस्।
साह्रै राम्री छे, तिम्रो दुलै हुन लायक के छे?
साह्रै राम्री हजुर। आजभोलिको केटी भएर पनि पूजा पाठ मन्दिर गइरहन्छन्।
हो नि हजुर, अब आजभोलिको जमानामा यतिको उमेरका केटीहरू कहाँ मन्दिर जान्छन्, सिधै डिस्को जान्छन्। त्यसपछि यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम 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 ए छम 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 नाच्छन्। आया
बढी हुन्छ उज्जा।
दामै बस्यो। छम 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 छम।
कस्तो लाग्यो त?
आजै बिहान देखेको त उसलाई मैले।
स्कुटीमा होला होइन हजुर?
हो,
स्कुटीमा मन्दिर गइरहेको छिन्। बामैकी एक्ली छोरी। हजुरलाई मन पर्यो भने कुरा अगाडि बढाउँ हजुर।
बढाउँ बढाउँ, आजै कुरा गरौँ।
बढाम बढाम।
अँ,
उहाँलाई बरु मन परेन कि फेरि?
काकालाई मन पऱ्यो भइगयो नि, होइन काका? ल म लागेँ।
केटी मन पर्यो जस्तो छ, आजै अगाडि बढाउनु सम्धिज्यू कहाँ गएर।
म आजै गइहालेँ हजुर।
उनीहरूले मात्रै हाम्रो छोरी मन पराएर भएन नि, हामीलाई पनि त केटो चित्त बुझ्नु पर्यो। पाउनु न दुई चार दिन, हामी पनि यसो दायाँ बायाँबाट बुझ्छौँ केटा कस्तो रहेछ भनेर। चित्त बुझ्यो भनेदेखि तपाईँलाई फोन गरौँला, अनि त्यसपछि कुरा अगाडि बढाउँला, होइन?
फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि?
ए बुढी, अहिले यो रङ रोगनमा नजान। अब केटा राम्रो छ, असल छ, अब हाम्रो छोरीलाई सुखसँग पाल्छ भनेदेखि त्यसलाई कालो पोइ पऱ्यो के फरक पर्यो त? हेर, मान्छेलाई आफ्नो नभएसम्म मात्रै हो मन नपर्ने, आफ्नो भएपछि जे गरे पनि मनपर्छ है।
हो नि हजुर, हो।
अनुहारको रङकै कुरा गर्ने हो भने त ए हाम्रो लमी भाइको दुलै त बिहाको भोलिपल्टै पोले जानुपर्ने, अहिलेसम्म गयो त।
कहाँ जाने हजुर, मलाई त मेरो श्रीमतीले कम त माया गर्छ, घर जानै हुन्न हजुर। कालले पोइ कालले पोइ कालले पोइ भनेर घर लम्मै हाल्छ हजुर। अब 4 वर्ष भयो बिहे भएको, 5वटा बच्चा छन् हाम्रो त।
राम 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 राम, 4 वर्षमा 5वटा बच्चा।
अब एउटा बेतमा जुम्ल्या भएको नि हजुर।
तिमी काजीकी छोरी, म नेवारको छोरा। तिम्रो बुवा आमा मान्नुहुन्छ त?
मेरो फ्यामिली त एकदम ओपन माइन्डेडको हुनुहुन्छ, त्यहाँ माथि म त एक्लो छोरी हो। तिम्रो फ्यामिली चाहिँ मान्नुहुन्छ त?
म जसरी नै मनाउँछु।
प्लिज छिटो मनाउन, अनि हामी बिहे गर्ने। मेरो फ्यामिलीलाई मनाउने जिम्मा मेरो, उहाँहरू मेरो खुसीलाई जे पनि गर्नुहुन्छ।
ए भाइ, ए हजुर, हामीलाई सहयोग चाहिएर आएछ। हाम्रो घरबार सबै बाढीले बगाएर लगेछ, हामी बडो दुःख पाएर आएछ। यी गाविस सरकारले पनि हामीलाई सिफारिस लेखेर पठाइदिएको छ सहयोगको लागि। हामीलाई सहयोग गर्नु पर्यो सरकार, हामीलाई सहयोग गर्नु पर्यो।
ए म सरकार भएको भए यसरी गेटमा बसिरहन्थेँ म। ह्यात्तेरी कस्तो कुरो गरे मान्छेहरू। तपाईँहरूलाई म पैसा कमाउने आइडिया दिन्छु। टक्क बगरमा जाने, नाच्ने मजाले, पैसा आफै झ्याम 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 झर्छ।
नाच्न त जान्नु पर्यो नि हजुर।
त्यही त हजुर।
ए नाच्न जानु पर्यो? नाच्ने तरिका म सिकाइन्छु। बगरमा जाने, मजाले मादलको तालमा यी अनुहार यसरी छोप्ने, अनि नाइटो देखाएर छम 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 गरेर नाच्ने।
अच्छा अच्छा अच्छा।
ए कहाँ गए?
ओए छमछमे, किन त्यहाँ नङ्गै नाचिरा?
ए
यिनीहरू को? यिनीहरूलाई त्यहीँ रोक्न सकेनस्?
अरे हजुर, हामीलाई किन रोक्नुहुन्छ? रोक्नै सक्नुहुन्छ भनेदेखि हमारा गाउँमा जो बाढ आउँछ हो त्यसलाई रोक्नुहोस्। त्यसले धेरै तहस नहस गर्यो, कसलाई कता पुर्यायो कसलाई कता पुर्यायो। भाग्य से हामी बुढियाको साथ एउटै खाटमा सोएको थियो र अहिले हामी सँगै छु,
लिनु लिनु,
किन यति धेरै?
नत्र हमारो बुढीको कता पुर्याउँथ्यो पुर्याउँथ्यो बिहारमै, अरू म अनि हामीलाई कता पुर्याउँथ्यो।
भइहाल्यो नि काका, लिनु। ल जाऊ काका हामी।
जय होस् मालिक, जय होस्, जय
हस्
मालिकको जय होस्।
होस्।
जाऊ है, जाऊ, पाएन हजार, जाऊ जाऊ।
हस् हजुर हस्।
कति न आफ्नै पकेट सिदिए जस्तो बात गर्छ।
राम्रा एकछिन खाना त खानुभयो नि?
मालिकको जय होस्। छैन हजुर, 3 दिन से थकाली खाना खाएकै छैन।
ल राम्रोसँग खाना खानु है त,
हस्,
हस् हजुर हस्।
है त। हस्।
मालिकको जय होस्, मालिकको जय होस्।
जय होस्, जय होस्। खै त अब पैसा कमाउनु नाच्नै पर्दो रहेछ त, कमाइयो त। ल यो चस्मा तिमी लाऊ।
अब अहिलेसम्म तयार पारेको चाहिँ नि यही हो। अब यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भने नि, मलाई के लाग्छ भने नि, यो साइड छ नि तपाईँको, यसलाई चाहिँ अफिस गर्न मलाई ठिक हुन्छ जस्तो लाग्छ यो साइडतिर होइन,
यो साइडमा यताभन्दा उतापट्टि ठिक हुन्छ कि?
यो कुनामा होइन?
हजुर, त्यो कुनामा।
ठिक छ, त्यहाँ पनि ठिक छ। मलाई त ठिक लाग्यो। ठिक छ ल, यहाँ अगाडि छ भनेपछि यो साइडतिर खाली
हजुर
अबे यार दाइ, तेरो काम सकेन भने वाक्क लगाइसक्यो यार।
कति हतारिएको यार त।
दारू छ अरू पनि मिलाम भनेको यसो खैरेनी फेरि आफ्नो साँडेसँग बसिरहेछ।
मिला नि त भाइ, यता मिलाउँदै गर, म यता मिलाउँदै गर्छु। सुन्नु न देव सर, यो ठाउँ त मिल्यो, अनि यो चाहिँ
हजुर, यो बिरालोको?
हजुर
Hi guys, how you doing?
hello, good,
Do you like to cheers with me?
ए साँडे ले त।
thank you, I don't drink, sorry.
Oh, you don't drink? Jesus, what is this?
यो बाँकी ठाउँलाई हामी।
Hello gentleman,
Hello,
do you have a lighter?
sorry, I don't smoke.
Oh really?
Yeah.
केटाको आनी बानी सब ठिक छ।
ल दाइ, त काममा बिजी भइराख, दारू पनि भयो, मलाई अरू पनि भयो, म यो अरूसँग मस्ती गर्छु।
A Nil,
What is this?
चुप्लाक साँडे।
She is my wife.
A
Now she is my wife.
Hey,
Come on, let's go.
Nil
what the hell is this? Hey, hey,
भाइ, ए निल, निल अति नगर न यार त। ल।
what the hell is this? Hey, hey, murdar man. Hey, sorry, sorry. Hey, man, hey, hey.
You know darling, you can have.
Hey, man, what the hell you are doing? She is my wife.
Now she is my wife.
Hey, Ram, when did you get married with her? Don't touch her.
Just right now.
Hey, leave. Don't touch. Don't touch her.
ला लैजा लैजा, तेरै हो यो बुढी, जा।
No, sir.
कस्तो किचकिचे चाँडै रहेछ यार।
कस्तो चण्डाल माफाको रहेछ। तिमी किन फेरि पछि पछि लागेर हिँड्यो नि त्यसको?
तिमी भन्दा हट थियो, गइदिए त म।
हट थियो रे, त्यसै म पनि हिटर तापौँ। हिँड। केटा चाहिँ काले लमीले गजबकै खोजेछ ल। त्यहाँ भएको सबैले तारिफै गर्दै थिए।
दुनियाँले तारिफ गरेर के गर्नु? हाम्रो छोरीलाई जुन कुराको एलर्जी छ, आखिर केटो त्यही रहेछ, काले।
काले भएर के भयो त? अनुहार चाट्ने होइन, मन पो सफा हुनुपर्छ। अब त्यो अर्को केटो हेर त, हेर्दा त गोरो थियो नि, तर के गर्नु, रक्सी पनि खाछ, चुरोट पनि खाछ, हुँदा हुँदा कहीँ नपाएर तँ जस्तो थोत्री बुढीलाई सुद्धा बल्ल बल्ल जोगाउनु पर्यो।
के रे के रे के भन्यौ रे? अब म बुढी भए तिम्रो लागि?
छोरी आऊ, अहिले हामी तिम्रै बिहाको कुरा गरेर बसिरहेको। अहिले एउटा केटा हेरेर आएको, गजबकै रहेछ। आ भनिदेऊ न कस्तो थियो केटा?
साँच्चीकै लायकको छ केटा त। छोरी, तैँले जिन्दगीभर सुख पाउँछिस्।
बुवा, आमा, मैले मेरो सपनाको राजकुमार भेटिसकेँ। अब हजुरहरूले खोज्नु पर्दैन।
को भेटिस् त्यस्तो? कस्तो खानदानको हो, के गर्छ, सबै बुझ्या हो कि सेतो छाला देखेर त्यसै मक्ख परिस्?
केटा राम्रो छ बुवा, बानी बेहोरा मैले सबै बुझिसकेँ। हजुरहरूलाई म छिट्टै भेटाउँछु नि।
ठिक छ। हेर छोरी, हामी भनेको बाबुआमा हौँ। त जहाँ जसरी खुसी हुन्छेस् हामी त्यसमै खुसी हुन्छौँ। बाँकी जीवन बिताउने भनेको तैँले नै हो छोरी। त्यसैले राम्रो सोचेर मात्र डिसिजन गर, हतार नगर। हामीले खोजेको केटा पनि गजबकै छ, तर त आफैले खोजिसकिछस्। त जोसँग खुसी हुन्छेस्, जसरी खुसी हुन्छेस्, हामी पनि त्यसैमा खुसी हुन्छौँ।
I love you.
मिन्टु लान्दाइमा।
बाबु, यो आकाशको घर हो?
हो हजुर, आकाशले राम्रो चिन्नुहुन्छ।
हजुर।
आउनुहोस् न। मम्मी, अर्को मम्मी आउनु भएको छ बाबालाई खोज्दै। मम्मी, बाबा।
चुप, बाहिर जाऊ तिमीहरू, बाहिर जाऊ। के के भन्छन् यो बच्चाहरू पनि। हाम्रो माघी विवाह भएको हो। उहाँले मलाई मन पराएर बिहा गर्नु भएको होइन। त्यति सुन्दर छैन नि त म, थाहा छ मलाई। सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन। छ्या, म पनि के के बोल्दै बस्छु। तपाईँहरू दुईजना एकअर्कालाई मन पराउनुहुन्छ, एकअर्कासँग खुसी रहन सक्नुहुन्छ भने बिहे गर्दा भइहाल्यो नि।
पछि हटिदेऊला। हुन त माइती जान त सक्दिनँ अब। कुन मुख लिएर जानु? त्यति धनी परिवार होइन नि हामी। तर म आफै केही गर्न सकिहाल्छु। यी दुईजना केटाकेटी पाल्ने त हो नि। भाँडे माझेर भए पनि पाल्न सक्छु। तर उहाँ नै खुसी नभएसम्म म कसरी खुसी हुनु? यो प्याजले पनि कस्तो आँसु आउने।
छोरी त आइस?
तैँले कुरा गरिस् त? कहिले भेटाउँछस् हामीलाई त्यो केटासँग?
बुवा, म हजुरले भनेको केटासँगै बिहे गर्छु। उता ओके भनिदिनुहोस्।
होइन, के भन्छ यो? त्यत्तिकै हो के? पहिला सुरु गर केटालाई हेर भेट, कुरा मिल्छ कि मिल्दैन।
छी छी छी, किन जान्ने भने? छोरीले ओके भनिसकी, अब हामीले हेरे केटो त्यस्तो राम्रो छ, किन छिनछिनाइ हेर्ने भेट्ने गरिरहनु पर्यो, होइन छोरी?
पर्दैन आमा, म भेट्दिनँ। हजुरको डिसिजन पक्कै पनि राम्रो नै होला। केटा हेर्दा राम्रो र गोरो नै होला। हजुरहरूलाई थाहै छ मलाई कालोदेखि एलर्जी छ भनेर।
गोरो छ छोरी, मनको एकदमै गोरो छ। तँ भने त्यस्तै हो होइन? पख, छोरीले ओके भनिसकेपछि त फोन गर्नु पर्यो नि लमीलाई।
होइन, कति बज्यो भाइ?
नआत्तिनुहोस् त, आउनुहुन्छ क्या, आउनुहुन्छ।
त्यही त, कति बेला आउने हो सम्धिज्यूहरू थाहै भएन। यो भूत फेरि आयो, मनै पर्दैन, आइ गर्छ भने।
ओ काके के छ?
किन आयौ तिमी फेरि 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 केटी?
Meet my Filipino friend.
Hi.
He's काके।
आइ।
नमस्ते।
नमस्ते।
अनि के हो काके, दिमाग अझ ठन्डा भएको छ नि तिम्रो?
छैन,
अनि के हो यार, अनुहार हेर्छ त तिमीले कसैलाई कुर्या जस्तो देख्छु पछाडि? कि म जस्तो ठुलो मान्छेलाई कुर्या हो?
ल हजुरलाई त थाहै रहन्छ, आज हाम्रो गौरव बाबुलाई हेर्न केटीको बामा आउँदै हुनुहुन्छ।
के हुँदैछ?
खुस्क्यो नि।
यसलाई अहिले केटीको बाउमा हेर्न आउन होइन?
हो नि हजुर, आजै आउँदै हुनुहुन्छ।
अनि के सर्ट र प्यान्ट लाएर बसे त?
ल के प्रब्लम छ यसमा?
अनि के लाउने त?
तैँले त साडी लाएर गुम्टो ओढेर ट्रेमा चिया ल्याएर दुईवटा चक्की साइड साइडमा राखेर पो ल्याउने यसरी यसरी।
ए गौरव राजा, हजुरको यो साथीलाई लगिबक्छ त यहाँबाट, नत्र म यो गमला टिपेर यसको टाउकोमा यसरी फोड्छु।
ओए ओए काके ओए न्युजा,
ए हो,
उता हिँड्न, उता यता आइज न पहिला।
यो तैँलाई त के भन्नु हुन्न, यसैको उफ्रिन्छ काके।
अति गर्छस् के तँ पनि, काका रिसाइसक्यो यार।
मैले के नजाने कुरा गरेँ?
फिलिपिनो साथी के, त्यसलाई एबिसी लग्दैछु 10-12 दिनको लागि। जानुभन्दा अगाडि बाई त भन्नु पऱ्यो नि यार।
अल the best मेरो भाइ, ल राम्रोसँग जा।
ल हजुर, अब परिचय गरौँ है हजुर। उहाँ चाहिँ हाम्रो गौरव बाबु, अनि उहाँहरू चाहिँ हाम्रो पूजाको आमा बुवा।
नमस्कार है हजुर, म चाहिँ काका, यो घरकै नोकर हुँ, तर गौरव बाबुले माया गरेर काका भन्नुहुन्छ।
यो अनुहारलाई मैले कहाँ देखा देखा जस्तो लाग्यो।
कहाँ देख्नु?
पोखरामै देख्यो होला नि कतै, के त पनि।
सुँगेर नि थाहा हुन्छ, जहाँ भेटे नि के भयो। जाऊ जाऊ तिमीहरू जाऊ, ए फ्याङ फ्याङ जाऊ। फिलिपिनो रहेछ, नेपाली भाषा बुझ्दैन होला। जाउँ हजुर, भित्र जाउँ। आउनु आउनु, भित्रै जाउँ हजुर, भित्रै जाउँ
हस्।
केटो चाहिँ एकदम सोझो छ, नफुत्काउनु होला। बाई।
रमाइलो छ है केटो अलि।
हजुरलाई हाम्रो छोरी मन पऱ्यो कि परेन? हजुरले हाम्रो छोरीको फोटो त हेर्नुभयो नि।
ए हजुर हजुर, मैले हेरेँ। केही दिन अगाडि मात्रै मैले उहाँलाई बाटोमा देखिरहेको थिएँ, बिहान बिहानैतिर होला।
ऊ बिहान बिहान सधैँ मन्दिर जान्छ पूजा गर्न।
नामै पूजा, असाध्यै पूजा गर्छ। अब यति ठुलो खानदानमा नाता जोडिँदैछ, हामी पनि हाम्रो गच्छेले भ्याएसम्म सकभर राम्रो गर्छौँ हजुर। एउटै सन्तान त हो होइन?
हजुर।
लिउ हजुर।
अनि एउटा कुरा, यो मेरो मात्र होइन, यो हामी सबैको सानो अनुरोध।
हजुर भन्नुहुन्छ।
यो बिहालाई चाहिँ कुनै मन्दिरमा गएर साधारण किसिमले गरौँ न, हुन्न?
भइहाल्छ नि। मलाई पनि यो तामझाम यो देखावटी खासै मन पर्दैन। बरु एकपटक चाहिँ बिहेभन्दा अगाडि पूजासँग एकचोटि भेट्न पाएदेखि अलि सजिलो हुन्थ्यो कि भनेर।
अब के हजुरले हेरिसके होइन र?
मैले त हेरेँ, तर मेरो लागि भन्दा पनि उहाँलाई म चित्त बुझ्ने हो कि होइन त्यो पनि बुझिराखौँ कि भनेर।
एकदमै राजी छे, यस्तो खुसी भएको छ है।
हो हो हजुर।
हामीले पण्डित बारेसँग सल्लाह गरेको, यो आउने बिहिबार असाध्यै राम्रो साइज छ अरे। बरु हजुरहरू पनि सल्लाह गरेर त्यही दिनलाई जुराउँ न।
यही बिहिबार त अलि छिटो भएन र?
भइहाल्छ नि, शुभ काममा किन ढिलो गर्ने होइन त हजुर? म पनि हाम्रो पण्डितलाई त्यही दिनकै साइडमा कुरा मिलाउँछु हजुर।
के कुरा गरे काका? निल हुँदैन कि त्यो दिन, माइन्ड गर्ला त्यसले।
अब त्यो न दुला हो न जन्ती हुन लायककै छ, किन चाहियो त्यो? हुन्छ हुन्छ, त्यही दिनै गरौँ हजुर।
स्याबास, मध्यान्तर भनेको यहाँ हो। ल सबैजना बाहिर जाने, कफी सफी खाने, टोयलेट जाने, के के गर्ने गर्ने। फेरि त्यहाँ ओहो यत्रो वर्षपछि भेट भयो भनेर साथीसँग गफ गरेर बस्ने होइन, यता टिकट काटेको छ, भित्र फिल्म खेर गइसक्ला।
मैले तपाईहरुलाई भनेको थिएँ जस्तो होस् तर पै चाहिँ कालो नहोस् भनेर। भन्नुहोस् अब म के गरौँ? तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
के भन्छन् यसका बाउ छोरी? तिमीहरू बौलाउन त लागेनौ? यो अवस्थामा आएर यस्तो कुरा गर्ने हो? उता ज्वाइँ साहबले सुन्स्यो भने के भन्ठानिसिन्छ? मैले त पहिले नै भनेको थिएँ नि तिमीलाई, छोरीलाई कालोदेखि एलर्जी छ भनेर। कमसेकम एकचोटि हेराएर फिक्स गर भनेको थिएँ होइन? खुबै मैले सबै हेरिसकेँ। मान्छे छोरीले भने होइन, अब म न आफ्नो छोरीलाई।
भयो, तपाईँहरू दुईजना मेरो अगाडि नाटक नगर्नु झगडा गरेर।
भनेको थिएँ I hate black भनेर। अब म के गरौँ? उसले मलाई सिन्दुर हालिसक्यो। अब म मरौँ। अनि मेरो साथीहरूले बर्बाद पार्छन् मलाई। अनि मेरो बाजी, शिट।
हेर छोरी, ज्वाइँ साहब असाध्यै राम्रो हुनुहुन्छ। तिम्रो एउटा सानो बाजी र साथीभाइले के भन्छन् भन्ने कुरामा नजाऊ, आफ्नो भविष्यको बारेमा सोच। मैले तिमीलाई बिहे अगाडि एकचोटि फोटो हेर त भनेकै थिएँ नि, तिमीले मानिनौ।
मैले विश्वास गरेँ नि त। तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ, मलाई मन पर्दैन भनेर। अब म के गरौँ? म त तपाईँहरूको एक्लै छोरी हो नि, मेरो खुसी मेरो के तपाईँहरूलाई थाहा छ त।
हेर छोरी, यो सबै तेरो खुसीको लागि हामीले गरेको। ज्वाइँ साहबमा के कमी छ? हो, कोही मान्छे पहिल्यै राम्रो लाग्दैन, तर जब ऊ आफ्नो हुन्छ तब उसको आनी बानी रूप सबै राम्रो लाग्न थाल्छ। त यो एलर्जी साथीभाइले के भन्लान् भन्नेतिर नलाग। हामी भनेको तेरा बाबुआमा हुँ। मलाई पनि हेर, प्रेसर छ, सुगर छ, कुनै पनि बेला केही पनि हुन सक्छ। तर जब मेरो छोरीले जिन्दगीभरि सुख पाउँछ भन्ने मैले ढुक्क हुन्छु नि, तब मेरो सास पनि ढुक्कसँग जान्छ, सजिलोसँग जान्छ। त्यसैले हेर छोरी, हामीले अहिले जे जति गरिरहेछौँ तेरै खुसीको लागि गरिरहेछौँ, यसमा अन्यथा नसोच। बिन्ती छोरी, यसमा नाइ नभन।
बा।
पूजाजी, तपाईँ हामीलाई सबको सामु बेइज्जत गरेर लतार्नु भएको थियो। बहुत चित्त दुखेको थियो, बहुत रोएथे।
होइन, यो मेरो सपना हो कि विपना हो? कहाँबाट आयो राधेश्याम? मलाई किन यस्तो भइरहेछ? यिनीहरूले मलाई थाहा पायो भने ला म के गर्ने? Shit. Oh God.
भन्छ नि, मान्छेलाई जे मन पर्दैन भगवान उसलाई त्यही पारिदिन्छ। हो, त्यही भएछ तपाईँलाई। तपाईँलाई मेरो पाप लागेछ पूजाजी। तपाईँलाई मभन्दा पनि कालो पोइ परेछ पूजाजी। तपाईँलाई मभन्दा पनि कालो पोइ परेछ, कालो पोइ परेछ पूजाजी, कालो पोइ परेछ पूजाजी।
ए पूजा पोइ पर्यो काले, पोइ पर्यो काले, ए पूजा पोइ पर्यो काले।
खाना पनि खाएनछौ त तिमीले,
मलाई भोक छैन।
के भन्नुपर्ने छ त्यस्तो? ढुक्कसँग भन्दा हुन्छ है।
त्यस्तो होइन, मैले आफ्नो कुरा कसरी बुझाउँ? मैले सोच्नै सकिरहेको छैन।
म तिमीलाई हेल्प गरौँ?
मैले बुझिनँ
मलाई कुरा कसरी बुझाउने भनेर तिमीलाई हेल्प गरौँ भनेको।
के कुरा।
यही कि तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, त्यसमाथि तिम्रो मम्मी बाबाले तिमीलाई थाहै नदिई म जस्तो कालेसँग बिहा गरिदिनु भयो र अहिले आएर तिम्रो साथीहरूले थाहा पायो भने तिमीले बाजी हार्नै पर्ने हुन्छ। यति होइन त मैले बुझ्नुपर्ने कुरा? सरी, अघि मन्दिरमा तिम्रो र बाबाको कुरा फेरि मैले नै सुन्न पुगेछु। म बुझ्छु हेर अहिले तिमी कस्तो सिचुएसनमा छौ भनेर, तर यसमा न त तिम्रो दोष छ न त मेरो। तिम्रो मम्मी बाबाले पनि तिम्रो लागि राम्रै होला भनेर सोचेर त्यस्तो गरेको हुनुपर्छ। अब जे हुनु थियो त्यो त भइहाल्यो हेर, तिमी टेन्सन नल्याऊ। यस्तो गर्न सकिन्छ, जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु, तिमी आफै सोच न, हतार छैन, आरामले टाइम लिएर मजाले सोच्दा हुन्छ। के गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई भन, म त्यही गर्छु, हुन्न? अनि यसको उत्तर चाहिँ म कुरेर बस्छु नि फेरि। आरामले सुत अब। Good night.
ए दाइ रुद्र, अब त सुध्र। अनि के हो पारा? यो दुध हो कि पानी मिसाएर ल्याएको? हँ, के पारा हो यो? हेर के हो यो पारा? अब बाक्लो दुध लिएर आउने नत्र नल्याउने। अस्ति यो दुधमा माछा पनि थियो, धन्न काकालाई माछा मासु मन पर्थ्यो र माछा फ्राई गरेर खानुभयो। यही पारा हो भने चेट हुन्छ तिम्रो जागिर। यो दुसुत ल्याउनु पर्दैन अब, बुझ्यौ? कुरा गर्छौ, अब बाक्लो दुध लिएर आउने। मालिक मात्रै हो, मालिकले पनि भित्रिनु भएको छ यहाँ। ल जाऊ रुद्र सुद्र।
हौ सरी सरी भाउजू सरी, म निल, हजुरको देवर। हेर्नुहोस् न भाउजू, हजुरको बिहेमा मलाई मजाले नाच्ने रहर थियो, तर यहाँ कोही कोही यस्तो षड्यन्त्रकारी छ जसले म नभएको बेला तपाईँहरूको बिहे गर्दैछ। ठिकै छ, म नि जानेछु त्यो षड्यन्त्रकारीलाई कसरी ठिक ठाउँमा ल्याउनुपर्छ भनेर। अनि भाउजू कस्तो लाग्यो त हाम्रो दाई, काली दाई?
ए दुलै नानी, आज हजुरको पहिलो दिन हो, हाम्रो बाउ भोज खाने चलन छ। आज हजुरले पकाएर खुवाउनुपर्छ हामी सबैलाई। त्यो कामै नभएको मान्छेसँग गफ गरेर राज नहोस् त। हजुर तल भान्सामा सवारी होस् त। कहाँबाट मुन्टेछ यो बिहान बिहानै?
तिमीले नमुन्टाउनु खोज्दैमा म नमुन्टिने हो? गौरवले बोलाएको। म भान्सामा हेल्प गर्छु नि हजुरलाई, I'm a good helper.
ए गौरव राजा, किन बोलाइबक्सेको यसलाई?
हेर्नुहोस् भाउजू, यो घरको कुना कुना र यहाँका मान्छेहरूको परिचय गराउनु जिम्मा मेरो। अब दाईको परिचय के गराउनु हजुरलाई? दाईको त परिचय गर्नै परेन। अब दाई पछिको इम्पोर्टेन्ट क्यारेक्टर भनेको यो घरको मै हो, निल। तर यहाँ चाहिँ म बस्दिनँ, कहिलेकाहीँ मात्र हो यहाँ खाना खान आउँछु। तर आजदेखि म हजुरको हातको खाना खान आउँछु। ल भाउजू, यो चाहिँ हाम्रो भान्सा, अनि ऊ हाम्रो छमछमे, खाना मिठो पकाउँछ। तर यसको बानी के छ भन्दाखेरि कहिले कहिले बैस चढेको बेला नाइटो देखाउँदै मुख छोप्दै छमछम नाच्न थाल्छ। त्यही भएर यसको नाम मैले छमछम राखिदिएको छु। भाउजूलाई एक दुई स्टेप देखाइदिनु नि त।
ए हाँस, छम छम छम, ए छम छम छम, ए छम छम छम।
ल भयो भयो, सक्यो। ल ल आउनुहोस्, हजुर डाइनिङ टेबल देखाउँछु।
ठुलो कुरो गर्छ।
हेर्नुहोस् भाउजू, यो चाहिँ हाम्रो डाइनिङ है। रामु दाई तपाईँ यहाँ? भाउजू उहाँ चाहिँ रामु दाई, हाम्रो पाइलट।
नमस्ते।
त्यति इम्पोर्टेन्ट क्यारेक्टर त होइन उहाँको, जस्ट एउटा सानो एउटा दुइटा सिन त हो।
म पो इम्पोर्टेन्ट भएन, काका त इम्पोर्टेन्ट हुनुहुन्छ नि। तिम्रो काके के काके?
चुलाउनुहोस् तपाईँ। अहिले हेर्नुहोस् भाउजू, छ एउटा यहाँ एउटा त्यो षड्यन्त्रकारी काके, त्यो दाईको बाउ भन्यो भने आमा भन्यो भने सबै त्यही हो। दाइले कसैले केही गर्नै हुन्न, त्यो भ्यागुता उफ्रे जस्तै बुरुक बुरुक जाइ लाग्छ।
सबैको परिचय त दियौ होइन दुलै नानीलाई? आफ्नो परिचय दियौ? ल म दिन्छु। दुलै नानी, यो चाहिँ निल। यो घरमा 7 पुस्ता माथिदेखि 7 पुस्ता तलसम्म कतै नातागोता छैन। गौरव बाबुलाई के माया लाएर आएछ कुनी, त्यसकै फाइदा उठाएर दिन रात यहीँ खाना ठुस्न आउँछ। अँ साँच्ची, आज बाउ भत्यार हो। आज घरभित्रको मान्छे र नातेदारले मात्रै खाने। तिमी घर जाऊ। अनि मैले सम्धिज्यूहरूलाई पनि भरेलाई जिउनारलाई भनेको छु।
होइन काके, म आज यहीँ बस्छु, म भाउजूलाई हेल्प गर्छु कि बी टु डीसम्म म आज यहीँ खान्छु। फेरि ब्रेकफास्ट टु डिनर, बुझ्यौ?
के हो नि त्यो B2D भने? तिमी मिल्दैन आज, तिमी जाऊ। तिम्रो 7 पुस्ता तलमाथि कोही पनि छैन नातेदार, जाऊ।
त्यसो भए तिमी पनि हिँड न, तिम्रो पनि 7 पुस्ता माथि 7 पुस्ता तलसम्म केही नाता छैन।
किन नि? यो निल र मेरो यस्तै हो दुलै नानी, कुकुर बिरालो जस्तो। अब निल, सानै थियो, गौरव बाबु पनि सानै हुनुहुन्थ्यो। उहाँहरूको बुवा मुवा एउटै एक्सिडेन्टमा स्वर्गीय भयो र मैले सानैदेखि यिनीहरूलाई आफैले हुर्काएँ। गौरव बाबु सानैदेखि असाध्यै असल भलाद्मी। यो निल चाहिँ अलिकति चञ्चले अनि बिग्रिन्छ कि भनेर टोकिराख्छु, मसँग चिडिन्छ त्यही भएर। साँच्ची दुलै नानी, अब नयाँ घर, हजुरलाई साँच्ची निन्द्रा लाग्यो लागेन भन्छन् नि, आइमै नभएको घर अलि अस्तव्यस्त हुन्छ भनेर। अब त हजुर पनि भित्री बक्स्यो, अब हजुरले सम्हाली बक्सेला। गौरव बाबु यत्रो, निल यत्रो थियो, यही काँधमा खेलाएको हो। अब यो बुढेसकालमा एउटै इच्छा छ, गौरव बाबुको सानो बच्चा यो बुढो काँधमा खेलाउने। 9-10 महिनामा त्यो पनि मेरो सपना पुरा भइहाल्ला।
झन् 9 महिनापछि भतिज खेलाउला भनेको त तेरो स्टोरी यस्तो पो भयो। अरे अनि भाउजूलाई सम्झाउन सक्नस् तैँले? तेरो त अब श्रीमती हो यार। हुन्छ नि यस्तो फकाएर यसो सुहागरात बेकारमा कस्तो मान्छेलाई सम्झाइरहेको छु यार मैले। तँबाट केही हुनेवाला छैन यार। अहिलेको जमाना पनि यस्तो सोचो भएर हुन्छ कहिले? ल छोडिदियो कुरा, म आफै यो कुरा मिलाउँछु, त ढुक्क बस।
अह, तँ यो कुरामा न केही बोल्छस् न केही गर्छस्। Let me handle this situation. अनि काकालाई पनि केही भन्ने होइन, मेरो कसम।
ओके।
काका अफिस गएँ म।
नास्ता खाएर गए हुन्थ्यो नि बाबु।
होइन, उतै अफिसतिरै खानु पर्ला।
अनि लन्च के उतै पठाइदिउँ?
उतै पठाइदियो काका। ल।
हुन्छ।
ल काके, मेरो लागि लन्च अफिसमा पठाइदियो। भाउजूले पकाएको मिठो मिठो खानु त पऱ्यो नि आज।
तिम्रो के काम छ र त्यहाँ अफिसमा जानलाई? बिहान त खुब भाउजूलाई हेल्प गर्छु भन्दै थियौ त, म संसारकै गुड हेल्पर भन्दै थियौ। अब हेल्प गर न, यहीँ बस। भरे उहाँ दुलै नानीले स्न्याक्समा मोमो बनाउने मर्ची भएको छ, मोमोको पिठो मुछ्ने जिम्मा तिमीलाई दिसेको छ, बुझ्यौ?
पिठो मुछ्ने काम, त्यो पनि मोमो?
अँ अँ,
ए त्यसमा त म एक्सपर्ट छु नि। एभरेस्ट मोमो, सुमाई मोमो जे जति अहिलेसम्म हिट भएको छन् त्यो सबै मेरो हातले मुछेर भएको त हो। होइन यो कस्तो पिठो हो, यत्तिका बेर भइसक्यो, मुछिँदै मुछिन्न।
के को पिठो भन्ने नजान्नेलाई पिठो मुछ्नेको एक्सपर्ट रे, गफ दिने पनि एउटा हुन्छ नि।
सम्झमे यो कस्तो पिठो हो, मुछिँदै मुछिन्न यार, 4 घन्टा भइसक्यो।
ए 4 घन्टा भइसक्यो। यो पाराले त 4 घन्टा होइन 4 दिनसम्म नि मुसिन्न। उस्तै हो भने 4 वर्षसम्म नि मुसिन्न, कन्फर्म। के रा चामलको पिठो।
चामलको पिठो?
ए छोरी, भर्खर बिहे गरेको दुलै जस्तो पनि देखिएकी छैनस्। न टिका छ, न सिन्दुर छ, न पोते छ, न हातमा चुरा छ, कपालसम्म मिलाएको छैन। के पारा हो यो तेरो? कमसेकम नयाँ दुलै होस्, नयाँ दुलै जस्तो त देखि। के भन्ठानी सेला ज्वाइँ साहबले?
होइन, केही छैन, ठिक छ। मलाई पनि धेरै लगाएको खासै राम्रो लाग्दैन, हल्का हल्का लागेकै राम्रो देखिन्छ।
हेर त तेरो बाउले पिएको, अब के विध्वंस गर्ने हुन् यिनले?
ठिकै छ, रमाइलो गर्नुपर्छ।
कन्ट्रोलै गर्न सकिसिन्न उहाँले।
चियर्स हजुर।
हाल्दैन
भयो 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 भयो,
त्यता चाहिँ नहाल। आइस होला बाबु।
हजुरलाई मैले पहिला कहीँ देखे जस्तो लाग्यो, तर कहाँ देखेँ? तपाईँ र भाउजूको आमा पहिला कतै त पक्कै देखेको थिएँ। ल म एकचोटि नजिकबाट गएर हेर्छु। नजिकबाट हेर्नु त पाइयो नि।
किन जान पर्यो नजिकबाट हेर्न?
तिमी चुप लाएर बस काका। साँच्ची यो अनुहारलाई मैले पहिला कहाँ देखेको छु?
देखिस् होला भाइ, छोडिदिने के पछि लागिरहेको त।
विश्वास मान्न यार दाइ, कहाँ देखेको छु के?
किन मेरो सम्झिने जिउलाई टेन्सन दिइरा तिमीले? जहाँदेखि नि के भयो? तिमी यता आऊ,
तिमी चुप लाग है काके।
यहाँ आएर बस खुर्कन।
एकछिन हजुर। होइन, हजुरको यो भतिजो पूर्वजन्ममा के कुकुर भइबक्सिन्थ्यो क्या?
मेरो श्रीमतीलाई सुँगे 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 गर्नुहुन्छ बा।
बच्चैदेखि सुँग्ने बानी हजुर।
म कुरा गर्छु।
हस् हस्,
ए तेरी, जहाँदेखि नि किन सम्झिनु पर्यो भने तरुनी भयो भने ल हो बिर्स्यो भनेर पिर गर्नु। हजुरको क्यारेक्टर नि अचम्म लाग्यो मलाई, अनुहार नहेर्ने दुई खुट्टा उभ्या भए पुग्ने। यहाँ आउनु, हामीले भेटेको हो। सर ए ज्वाइँ सर, आज म एउटा कुरा खोल्छु। अब छोरीको बिहा गर्ने भइसकेपछि हजुरको आनी बानी चालचलन बुझ्नलाई हामी कहिले माग्ने भएर आयौँ, कहिले गोरागोरी भएर आयौँ।
ए राइट।
श्रीमतीलाई त जोगाउनै गाह्रो भएको नि उहाँसँग।
के के गर्न भ्याउनु भएको तपाईँहरूले?
बा तपाईँहरू त कडै रहेछ यार। तपाईँहरू जस्तो मेरो सासु ससुरा भएको भए मेरो त बिहे नै नहुने रहेछ।
अब सुध्रिने नि त।
तिमी नकरौ काके,
तिमी चाहिँ धेरै जाँड नखाऊ, लागिसक्यो तिमीलाई।
तिमी चुप लाग। हाम्रो दाइ चाहिँ साह्रै भाग्यमानी, आफू काले भए पनि भाउजू चाहिँ गोरी ल्याएछ है। भाउजू हजुरको छोराछोरी चाहिँ गोरागोरी हुनुपर्छ है। यसो खेलाउनु मन लाग्ने, बोकु बोकु लाग्ने।
नाति चाहिँ ज्वाइँ जस्तो हुनुपर्छ, टल ब्ल्याक एन्ड ह्यान्डसम। अनि नातिनी चाहिँ ऊ छोरी जस्तो हुनुपर्छ, गोरी।
हजुरलाई मात्रै थपौँ हजुर?
लौ न हजुर, ग्लास त रित्तो छ त। थोरै थप हजुर, थोरै।
हस्,
हुन्न हुन्न बाबु, नथप्नुहोस्, डाक्टरले उहाँलाई छुँदै नछुनु भन्नुभएको छ।
ए डाक्टरले त भनिरहेको छ नि त्यस्तो कुरा। थोरै ल्याउँछु है।
डाक्टरले त अरूलाई मात्रै नखा भन्ने हो, आफूले त
बिस्तारै हुने कुरा हो, भइहाल्छ त्यो। तिमीहरूले खायो?
यति हजुर।
खाना बनेको।
ए खाना त यति खायो।
ल ल,
नमस्कार। म त टन्नै म हस् हस्
हो ल, त्यसो भए डिनर खाउँ हजुर। डिनर रेडी भइसकेको छ, तिनीहरू गए, डिनर रेडी छ।
हस् हस्, मैले त पुग्यो।
हस् हस्।
बुवाले खानै खाइबक्सेको छैन, बरु उतै लगेर दिने हो कि?
पर्दैन जैसा, उहाँले पिएपछि खानै खानुहुन्न, भो कर नगरिस्यो।
अलिअलि त लिए हुने हो। लिएँ।
हस् हजुर, ढिलो नि भइसकेछ। छोरी, तेरो बुवाले खान थालेपछि पारा देखाउनुहुन्छ। ल न, ट्याक्सी मगाइदिन, हामी जान्छौँ।
हतार नगरी बक्स्यो, म छु नि, म पुऱ्याइदिइहाल्छु नि।
भयो, पर्दैन पर्दैन ज्वाइँ साहब, हामी ट्याक्सीमा गइहाल्छौँ नि।
ज्वाइँ साहबले म पुऱ्याइदिन्छु म पुऱ्याइदिन्छु मरी भइरहेछ। अब ट्याक्सीमा जाने ट्याक्सीमा जाने, ट्याक्सी नदेखे जस्तो।
ए हजुर, लास्ट फर the road हान्ने हो, एक एक पेक।
हान्ने हान्ने, लास्ट फर the road 4-5 peg हान्ने।
हो त हजुर।
हजुर
ल म लिएर आउँछु है, कहीँ नजानु।
हस्। खै
म पुऱ्याएर आइहालेँ।
खै त लास्ट फर the road.
कहाँ लुकाएको छ यो काकेले? यहीँ त थियो।
ए न फ्रेस चाहिँ छैन त?
हजुर, अँ छु छु।
म त फ्रेस। ओभर फ्रेस भयो क्या।
कहाँ लुकाएर मरेछ यो काकेले?
दुले नानी, हजुरको हातमा जादु नै रहेछ, कस्तो मिठो खाना। सायद गौरव बाबुले पनि धेरै वर्षपछि यति मिठो खाना खान पाइबक्स्यो। हजुरलाई thank you हजुर।
होइन, के गर्छ भने ज्वाइँ साहबलाई अप्ठ्यारो भएन?
ठिक छ ठिक छ, केही छैन।
सजिलोसँग सुत न।
ओहो, झिरमिरी। होइन ए बुढी,
हजुर,
के मिटरै नभए ट्याक्सी चढिया छ त?
पैसा कुरा मिलेछ। ड्राइभरको अनुहार हेर्दा त नम्बरी ठग होला जस्तो।
यस्तै हो ज्वाइँ साहब, माइन्ड नगर्नुहोस् है।
ठिक छ ठिक छ।
ज्वाइँ साहब पनि चिन्दैन कि के हो? धोकेपछि चाहिँ मान्छे ड्राइभर हो कि ज्वाइँ साहब हो? ज्वाइँ साहब होइन हाम्रो छोरीको बुढा।
ए ज्वाइँ साहब दर्शन हजुर। ए फिटान।
अनि खै भिनाजुको एउटा फोटो राम्रो आएको छैन, सबै ब्याकग्राउन्डमा ब्लर। भेटा न, तैँले त हामीलाई इन्ट्रोड्युसै गराएको छैन भिनाजुसँग, के हो यस्तो यो?
त्यस्तो होइन के, आज घरमा बहुभोज छ, त्यहाँमाथि सबै खाना मैले बनाएको, एकदमै थकाइ लागिरहेछ। तैँले बुझ्छस् त यार, त के भएको?
ओ गड, कस्तो खालको साथीहरू, भर्खर बिहा भएको कपाललाई पनि यस्तो डिस्टर्ब गर्ने।
हे भगवान्,
हो सरी भाउजू, सरी, माफ सरी भाउजू। हेर्नुहोस् न भाउजू, त्यो षड्यन्त्रकारी छ नि काका, त्यो काके बुढो मलाई फिटिक्कै मन पर्दैन। हेर्नुहोस्, त्यसले भएभरको तलको रक्सी जम्मै लुकाइदिएछ। तर मेरो छ नि दाइ, मेरो आफ्नो दाइ, तपाईँको पोए, त्यसले मलाई एकदमै माया गर्छ। हेर्नुहोस्, त्यसले मलाई मेरो लागि रक्सी राखिदिएको छ। सरी भाउजू, सरी। चुप। भाउजू thank you. Sorry भाउजू, सरी सरी भाउजू।
ओ my God, के हो भिनाजु त भने जस्तै पाए जस्तै यार। तैँले त बेडलाई त सिरियसली लिँदैछ। ओ my God. अनि फेरि कहाँ जानुभयो बोला न?
यहीँ तल हुनुहुन्छ कि साथीहरूसँग गफ गर्दै हुनुहुन्छ?
ओ गड, कस्तो खालको साथीहरू हो, भर्खर बिहा भएको कपाललाई पनि डिस्टर्ब गर्ने। जान बोला, हाई भन्छु नि। Okay fine, anyways I have a surprise for you.
के surprise?
I'm in Kathmandu. देखिस्? सो अहिले काठमाडौँ आएको कि म हिजो भर्खर आएको। मेरो वडामा काम छ कि त्यता, सो पर्सितिर आइपुग्छु होला। अब उता कोही छैन, सो तेरोमै बस्छु ल, 2 विक्स जति।
What?
ल म आउँछु पर्सि, I'll see you in Pokhara. रमाइलो गर्नुपर्छ है। ल अहिले गएँ, बाई।
त्यो काके कहाँ होला? काके ल्याङ नगर न यार, थोरै खानिदेऊ न, थोरै।
पर्दैन, सित्तैमा पायो भन्दैमा घ्याम्पे रिताउने। घर जाऊ खुर्क, बाइक छ होइन?
काके मापोसै गरिसकेको छु, फेरि त्यो पुलिसले समातेर ल्याङ गर्छ कि फेरि म अझै बस्छु काके।
पर्दैन यहाँ बस्न, त्यही मापसे पर्ला भनेर मैले ट्याक्सी बोलाएको छु, ड्राइभर बाहिर कुरिरहेछ, जाऊ।
काके कस्तो भोक लागिरहेछ, खाएकै छैन, खाना त देऊ न।
यी टिफिनमा हालिदिएछु खाना, तात तातै छ, घर जाने खोल्ने खाने, जाऊ जाऊ। ए छमछम नास्ता पस्की त, मैले त हिजोकै रहल पल तताउन लाएँ गौरव बाबु।
ठिक छ त काका,
अब दुलै नानीले पकाइ बक्स्या फ्याल्नै माया लाग्यो। राम्ररी तताइस होइन?
एकदमै राम्रोसँग हजुर।
तिमीले खाऊ न।
होइन, मैले खान्न, पछि खान्छु।
ले है ले,
हस्, खान्न भने अहिले, पछि खान्छु भने सुनेनस्?
काका खानु न।
खाना अति मिठो छ है, तिमी पनि खाऊ न। के भयो?
छम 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 ए छम। हजुर खाना तताए ल्याम।
पर्दैन मलाई, मिल्क कफी ल्याइदिनु।
Milk coffee?
अँ।
हस्। यी काका हेर त, आजभोलि त कामसाम केही गर्न मान्दैन कि यिनले त। भएभरका पात जति फोहोरै छ, तिनलाई काम चोर मैले जानेको छु नि। मिल्क कफी रे, खाना तयार छ, मिल्क कफी चाहिने रे, के गर्नु? कहाँ छ? ए एक कप त हो नि। खुरखुर लाएर गर, जब खाना नखाइदिएर कफी चाहियो। फेरि अहिले एक कप फेरले भन्न बेर छैन। एक कप बनाएर कहाँ हुन्छ, दुई कपै बनाउँछु। यति भएपछि त होला नि अब। है बस। हस् हस्।
सरप्राइज!
सरप्राइज? के को सरप्राइज?
पूजा खै?
ए यही हुनुहुन्छ।
Hi.
Hello.
Hi. Surprise! के छ?
बस्न।
ओके।
बस।
सरप्राइज!
छमछमे कोल्ड ड्रिङ्क्स लिएर आउनु न, जान्न।
सो भिनाजु खै?
भिनाजु खै?
अफिस जानु भएको छ के?
बाजी चितेर छाडी छैन पूजा। यसले के यस्तो राम्रो हस्बेन्ड पाएको छ, राम्रै न राम्रै, गोरे न गोरे एन्ड ह्यान्डसम न ह्यान्डसम।
खोइ त फोटो त होला नि, फोटो त देखा न।
भेटिहाल्छु नि, पक्न। ए छमछम छिटो कोल्ड ड्रिङ्क्स लिएर आउन।
ल्याएँ हजुर।
कोल्ड ड्रिङ्क्समा टार्न थालेको? प्लिज, हामी त भिनाजु आएपछि लेक साइड डिनर जाने हो होइन गर्ल्स?
उहाँ एकदम बिजी हुनुहुन्छ के, आज होइन नेक्स्ट टाइम स्योर, म आफै खबर गर्छु।
ऊ त्यही त छ नि।
कुन? त्यहाँ त तिनजना छ त।
त्यही के जो यङ ह्यान्डसम अनि गोरे छ। यो हो कि हाम्रो भिनाजु ह्यान्डसम छैन त?
साँच्ची पूजा, तैँले त भने जस्तै पोइ पाइसस् त, कति ह्यान्डसम है।
ल कहाँ उहाँ हुनु? उहाँ होइन नि यो मान्छे। कहाँ उहाँ हुनु? उहाँ बिचको गौरव बाबु, उहाँको दुला। यति राम्रो भलाद्मी मान्छे, यो छेउको मान्छे त तपाईँ जस्तो राम्री केटी देख्ने बित्तिकै सिधै डिस्को गएर यी यसरी अनुहार छोपेर नाइटो देखाएर छम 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 ए छम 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 गरेर नाच्छ होइन त मालिक साहब? खुचिङ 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 खुचिङ।
के रे यो पो हो तेरो पो यस्तो कालो? त त खुब घमण्ड गर्थिस् त एक वर्षभित्र गोरे पोइ बे गर्छु भनेर।
बिचरा त्यो राधेश्याम योभन्दा त धेरै राम्रो थियो नि होइन?
तैँले मसँग झुट बोलेको पूजा? मैले तँलाई त्यही भएर घमण्ड नगर भनेको के, पोइ काले परे रहेछ र पो अनि यसले कोक खान थालेको।
दुध फाटेछ हजुर, ब्ल्याक कफी ल्याएँ।
बढी जान्ने हुनुपर्ने, मलाई ब्ल्याक कफी मन पर्दैन भने थाहा छैन? जाऊ त आफै खा उता।
पूजाले खाना खायो काका?
छैन, कफी मगाउनु भएको थियो, छमछमेले ब्ल्याक कफी लग्दैछ, साफ गाली खायो। सन्चो छैन जस्तो छ, माइतको न्यास्रो लाग्यो कि?
के भयो? कसैले के भन्यो तिमीलाई?
होइन, केही भएको छैन।
बस। अनि खाना किन नखाएको त?
मेरो साथी कृति युएसबाट काठमाडौँ आइसक्यो, पर्सि पोखरा आउँछ अनि यहाँ 10 दिन बस्छु भनेको छ।
अनि यसमा दुःख मान्नुपर्ने के कुरा छ र? उता गेस्ट रुम छँदैछ, तिमीलाई पनि कुरा गर्ने साथी हुन्छ, तिम्रो मन हल्का हुन्छ। फेरि कतै घुम्न जान मन लागे गाडी छ, रामजी हुनुहुन्छ, उहाँले लिएर गइहाल्नुहुन्छ नि।
कलेजमा बाजी त्यहीसँग मारेको, त्यसै थाहा पायो भने सबलाई भनिदिन्छ। मेरो खिल्ली उडाएर फेसबुकमा स्ट्याटस हालेर मेरो पुरै बेइज्जत गरिदिन्छ।
ल अब के गर्ने भन नि त तिमी नै।
मलाई के थाहा त, त्यही भएर त हजुरलाई भनेको नि।
त्यहाँमाथि हिजो उसँग भिडियो कल गरिरहेको थिएँ, निल बाबु आएर रक्सी लिन हाउ गरेर जानुभयो। अनि ल्यापटप छोप्न खोज्दा उसले देखिहाल्यो। अनि त्यहाँमाथि झन् ओहो तैँले त बाजी जितिहालिस् नि रे, गोरो पोइ पाएछस्, तँलाई बधाई छ है रे। अब म के भनौँ?
त्यही भएर तिमीले खाना नखाएको होइन? साँच्ची तिम्रो साथी कृति कति हप्ता 10 दिनको लागि मात्रै बस्ने भनेको होइन? त्यसपछि त ऊ युएस गइहाल्छ। भनेपछि के गर्न सकिन्छ भने यसो गरौँ हेर, हप्ता 10 दिनको कुरा रहेछ हेर, त्यतिन्जेल निल तिम्रो श्रीमान भएर बस्छ, ठिक? यता रामदाईले पनि घर जानु पर्यो, मलाई छुट्टी चाहियो भनेर भनिराख्नु भएको थियो, उहाँलाई छुट्टी दिइदिउँला, यो घरको ड्राइभर भएर म बस्दिउँला। तिमी टेन्सन नल्याऊ, निललाई सम्झाउने जिम्मा मेरो भयो, तिमी ढुक्क भएर बस।
अनि काका?
काका रिसाउँछ होला, तर त्यसको टेन्सन नल्याऊ, काकालाई सम्झाउने जिम्मा पनि मेरो भयो। Problem solve. अब त खाना खान्छु नि।
चिन्ता नलिनु रे। यो के कुरा गरिबक्स्या गौरव राजा हजुरले? हजुरलाई आराम त छ, यसो ज्वरो सोरो त आएको छैन। यो कुरा त म मान्दै मान्दिनँ, सरकार माफ पाऊ।
बल्ल यो सिनमा आएर काके र मेरो कुरा मिल्यो। होइन त ठिक त छस्, म भाउजूको नक्कली दुला भएर हप्ता 10 दिन त्यो घर बस्नुपर्ने हुँदैन, म छोडिदिएँ, यस्तो गल्ती म गर्न सक्दैन।
पूजा र मेरो बिचको सबै कुराहरू तँलाई थाहा छ त मेरो भाइ, फेरि के कुरा गरिरहेको तैँले त्यस्तो भन् त? किन तातिएको त?
पूजा र मेरो बिचको कुरा के कुरा छ त्यस्तो राजा? हजुर र दुलै नानीको बिच मलाई नि मर्जी होस् न।
खासमा कुरा के भने नि काका, पूजा जन्मिँदैखेरि उसलाई कालो रङदेखि एलर्जी रहेछ। उसको बुवा मम्मीले पनि उसले थाहै नदिई मसँग बिहा गरिदिएको रहेछ, म जस्तो कालेसँग त्यो पनि। अनि अब त्यही प्रब्लम हो खासमा। अब उसलाई अब कालोदेखि एलर्जी छ, म कालो छु। अब उसले थाहा पनि थिएन, न उसको गल्ती छ न मेरो गल्ती छ। हेर्नुहोस् काका, अब यही कुराहरू मैले कसरी मिल्न सक्छ, कसरी मिलाउन सक्छु भनेर मैले त्यतिमा लागिरहेको। यति कुरामा मलाई मद्दत गरिदेऊ न यार तिमीहरूले। म कालै जन्मेको मान्छे, गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ, यसमा कुनै दाग छैन। हो यति कुरा मैले पूजालाई बुझाउन चाहन्छु, प्लिज यो कुरामा तिमीहरू मेरो मद्दत गरिदियो यार।
ल हामी साथ दिन्छौँ गौरव बाबुलाई यो कुरामा। तिम्रो मन साह्रै ठुलो छ बाबु, तर मेरो एउटा शर्त छ।
भन न काका।
मलाई यो निलको फिटिक्कै विश्वास छैन। हाम्रो दुलै नानी र यो निललाई एउटै कोठामा राख्नुहुन्न।
तिमी टेन्सन नलिउ न काका, हप्ता 10 दिनसम्म पूजा आफ्नो साथीसँगै बस्छ, भयो?
ए हुन्छ
यो काकीलाई के भएको यार, कस्तो पाप सोचेको यसले।
अचम्म यार।
भाउजू भनेको आमासम्म होइन र? बरु भन्न त्यो अमेरिका आउने केटी चाहिँ कस्तो छ?
हाई
हाई।
हाई बिनाजु, अनि म्यारिड लाइफ कस्तो छ?
हाई।
ठिकै छ।
अनि उहाँ चाहिँ को?
हजुर म गौरव, उहाँहरूको ड्राइभर।
ए नमस्ते।
हजुर।
ल घरभरि खोजे काम हुन्थ्यो भनेको त यहाँ मोबाइल खेलाएर बसिरहेको रहेछ। म यो घरको वाइफाई सबै चुडा लिएर फालिदिन्छु। उहाँ प्लेन ल्यान्ड गरिसक्यो, नास्ता बनाएकै रहन्छस्, नास्ता बना छिटो।
प्लेन ल्यान्ड होस् कि हेलिकप्टर ल्यान्ड होस्, नास्ता सास्ता बनाउनु म बनाउनु मुड पनि छैन। कहिले कहिले त तपाईँले बनाउनु हुन्छ नि।
किन आज मुख छोपेर नाइटो देखाएर छम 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 नाच्न पाइनस् र?
नाच्न पाए पनि छम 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 नाच्दिनँ म। कहिलेकाहीँ त तपाईँले बनाए पनि हुन्छ, जानु बनाउनु। ठुलो मान्छे भलाद्मी मान्छे भएर त्यस्तो झुटको साथ दिने तपाईँले?
म झुटको साथ दिउँ सत्यको साथ दिउँ तँलाई के मतलब? खुरुक्कन जे जे भनेको छ त्यही गर्ने, जान्ने हुने होइन।
तर म चाहिँ दिन्न त्यस्तो झुटको साथ।
नदिएर हुन्छ, अहिले डडाल्डोमा हानेर मुखबाट मुटु निकालिदिन्छु अनि खुर्कन मैले भनेको कुरामा साथ दिने। ए ओहो, नमस्कार है हजुर। खै के कति
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कामले पाल्नुभयो?
यो छोरी ज्वाइँको लागि अर्को हप्ता मन्दिरमा पूजा राखेका छौँ, त्यसैको लागि निम्तो गर्न आएको।
आहा,
अनि खोइ त छोरी ज्वाइँ त देखिनुहुन्न नि
उनीहरू त यता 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 कता यता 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 उता।
के को के के यता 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 किन नाटक गर्नु परेछ? सत्य कुरा सिधै ओकल दिए भइहाल्यो नि, के को यहीँ गर्नु परेछ? दुले नानी त अब साथी आउनु भएको छ रे, एयरपोर्ट लिन जानु भएको छ। यसरी सत्य कुरा बोल्ने के नाटक?
मर्छु।
साँच्चै। अनि छोरीको कुन चाहिँ साथी आउन लाग्यो र?
त्यो अमेरिकाबाट काठमाडौँ आउनु भएको रहेछ, आज काठमाडौँबाट पोखरा। कृति नानी ऊ आइपुग्नु भयो।
ओहो कृति छोरी,
आन्टी अङ्कल, नमस्ते अङ्कल आन्टी, के छ
नमस्ते
नमस्ते नमस्ते।
के छ हालखबर?
नमस्ते।
ठिक छ?
एकदम राम्रो छ छोरी।
आयो,
अनि कहिले आयो उताबाट?
म काठमाडौँ चाहिँ अस्ति आएको, पोखरा चाहिँ आजै।
अनि कति दिन बस्यौ कुन्नी? नत्र हामीले अर्को हप्ता मन्दिरमा पूजा राखेका छौँ।
नमस्ते।
छोरी तिमी पनि आऊ है।
हुन्छ, म त 10-15 दिन भइहाल्छु, आउँछु नि, के छ र? अनि अङ्कल हेल्थ कस्तो छ अहिले?
कृति तँलाई थकाइ लाग्यो होला, नास्ता खान हिँड्छौँ, म नास्ता बनाउँछु।
ठिक छ।
Bye uncle aunty.
ए पूजा, हामी पनि बिहानै मन्दिर गएर आएको, केही खाएको छैन, चिया पनि खाएको छैन।
तँ जाँदै गर, म आउँछु ल।
कस्तो लोभ।
निम्तो दिन आउनु भएको होइन? निम्तो दिनुभयो होइन? छोरीको घरमा धेरै खाइरहनुहुन्न भन्ने थाहा छैन? छरछिमेकीहरूले के भन्छ? जानुहोस् जानु।
के थियो म? हजुर
हस् त हजुर, नमस्ते। हिँड्न बच्चा तँलाई।
पूजा त्यति थिइनँ, पक्कै पनि दालमा केही कालो छ।
वाउ, कालो दाल कति भयो कालो दाल खानु पाएको। ओइ पूजा, तँलाई त कालो मन पर्थेन होइन? भिनाजु गोरो परेर तँलाई नि कालो मन पर्न थाल्यो।
तँलाई मनपर्छ भनेर अब कालो दाल बनाएको नि, झन् स्पेसल।
Thank you.
कहाँ हुनु नि, मैले यो रिक्वेस्ट गरेको कालो दाल बनाउन, नत्र त मानेकै थिएन। मलाई पनि कालो दाल असाध्यै मनपर्छ, तिमीलाई जस्तै।
तपाईँ छ नि, तपाईँ त मसँग कुरै नगर्नु के।
किन?
वाट किन? तपाईँले गर्दा हामीले बाजी हार्यो नि योसँग। तपाईँ गोरे पर्नुभयो नि त, तपाईँ काले पऱ्यो भए हामीले यसलाई यस्तो जिस्काउने प्लान थियो। यो कस्तो थियो थाहा छ? कालो भनेपछि यसलाई मनै नपर्ने, एलर्जी हुन्थ्यो कि यसलाई। Does you know Radheshyam?
भो भो, अब गफ पछि नै गरौँला, खाना खाऊ, माथि गएर रमाइलो गरौँला।
म पनि सुन्छु नि हजुरहरूको कलेज लाइफको कुराहरू।
ओ कस्तो रमाइलो हुन्छ।
ए निल राजा, कहाँ हजुर उहाँहरूको कुरा सुन्न सवारी हुने? आज त मुन्द्रेको कमेडी सो आउँछ, हाँसी हाँसी हेर्न परेन। हजुर र म खाना खानी अनि सँगै जाने।
खुचिङ पूजा, एक्सक्युज मी। अब हजुर यो छमछमले बनाएको चिया खानुभयो भने नि हजुर मलाई सिधै युएस लिएर जानुहुन्छ। एउटा कुरा नि हजुर, हेर्नुहोस् यो घरमा ठुलो नाटक हुँदैछ। यो घरको काका भन्ने छैन, त्यो काका काका मात्रै होइन, त्यो एक नम्बरको डाका पनि हो। अनि यो नाटकको मुख्य पात्र को हो थाहा छ तपाईँलाई? त्यो पूजा छ नि पूजा हो, तपाईँको साथी त्यही हो। हेर्नुहोस् त, त्यति राम्रो भला आदमी हाम्रो गौरव बाबुलाई पोइ पर्यो काले भनेर आफ्ना साथीभाइलाई देखाउन नहुने अरे। आफ्नै बुढालाई ड्राइभर बनाएर त्यो हाम्रो सदस्य नै नभएको मान्छे निललाई चाहिँ श्रीमान बनाएर नाटक गरिरहेछ त्यसले। अरू केही भए होइन, हाम्रो गौरव बाबु सोझो भएर यस्तो भए हो, गला फुट्ने गरेर दिनुपर्ने। म हुन्थेँ भने सात पुस्तालाई पुग्ने गरेर रनरन रन्काइदिन्थेँ। त्यो पूजा भन्ने महिला त एक नम्बरको घमण्डी छुच्ची हो।
बढी जान्ने हुनुपर्ने, तँलाई जागिरबाट निकालिदिउँ। कृतिलाई भन्न मात्र, मैले तेरो के गर्छु।
ढोका कता छ होला? टक टक टक। यो निन्द्रामा हिँड्ने बानीले पनि बर्बादै गर्यो। सुत्दाखेरि कपडा लाएर सुत्ने बानी छ र धन्न इज्जत जोग्या छ। माफ गर्नु होला हजुर, प्याच्च प्याच्च बोल्ने बानी छ। यो दुखी गरिब सानो बच्चालाई यो घरबाट जागिरबाटै निकालिहाल्ने कुरा चाहिँ नगरी बक्से हुन्थ्यो हजुर। चिया चाहिँ ल्याइदिएको छु हजुर, आरामले पिउनु होला हजुर। म चाहिँ लागे कस्तो भएको छ कुन्नी चिया, मिठै होला, आफै खुचिङ परियो।
Hi, good morning.
Good morning.
तपाईँ कति बिहानै उठ्नुहुँदो रहेछ त?
दुधवाला बिहानै आउँछ, त्यसपछि मेरो योगा टाइम सुरु भइहाल्छ।
म नि बिहानै उठ्छु। राति जति ढिलो सुते पनि बिहान चाहिँ छिट्टै उठ्छु। पूजालाई चाहिँ पर्फेक्ट पार्टनर परेछ कि।
हजुर?
लाइक ऊ पनि राति ढिलो सुत्ने, बिहान ढिलो उठ्ने, अनि भिनाजु पनि त सेम रहेछ नि त।
ए
ओ बाई the way, आज मलाई वडासम्म ड्रप गरिदिनुहुन्छ? त्यहाँ मेरो सानो काम छ कि।
भइहाल्छ नि।
भिनाजुलाई के डिस्टर्ब गरिरहनु भनेर।
हस् हस्।
अनि तपाईँले योगा के पहिलेदेखि गर्नुहुन्थ्यो?
हजुर, रेगुलर गर्नु थालेको निकै भइसक्यो।
मलाई पनि कस्तो योगा सिक्न मन लागिरहेको थियो कि, लाइक क्लास लिन्छु भन्थ्यो अनि फेरि त्यस्तै भइहाल्थ्यो।
यो त योगा त सबैले गरेको राम्रो हो। यो लिनु न तपाईँ पनि, यो त एकदम राम्रो हो, लिनु न।
दिनु न त
हजुर?
योगा क्लास।
भइहाल्छ नि, भोलिदेखि?
भोलि? आजदेखि।
आजै?
या।
हस्।
गौरव, तपाईँ बस्दै गर्नु, म भित्र काम सकाएर आउँछु ल।
ए हस् हस्।
नमस्ते म्याम, मेरो सिफारिस लिनुपर्ने थियो कि।
नमस्ते। के को होला सिफारिस?
नाता प्रमाणित।
तपाईँको त डकुमेन्ट पुरा नै भएको छैन।
हो र?
सही गर्ने सर चाहिँ पोखरा बाहिर जानु भएको छ, आफ्नो निजी कामले अहिले आउनुहुन्न, त्यही भएर हजुर चाहिँ अर्को हप्ता आउनुहोला।
म्याम, एक्चुली म युएसमा बस्छु कि, अनि यही सिफारिस लिन मात्रै आएको। मिलाउन मिल्दैन र?
कसरी मिलाउनु त? सरै हुनुहुन्न सही गर्नको लागि, अर्को हप्ता आउनुहोस्।
ए सर नमस्ते, कसरी के कामले पाल्नु भएको यहाँ?
एहे होइन, यसो सिफारिसको काम थियो, त्यही भएर आइपुगेको यहाँ अलिकति।
हस् ल हिँड्नुहोस्, म के अप्ठ्यारो छ मिलाइदिन्छु।
हजुर हस्।
उहाँले के सिफारिस लिन आउनु भएको थियो? उहाँलाई 2-4 दिन भनेर किन हल्लाइरहेको? तुरुन्त सिफारिस गरेर पठाइदिने, म भित्र छु। उहाँ कसको मान्छे भन्ने थाहा छैन?
अघि नै भन्नु पर्थ्यो नि हजुरले, उहाँ सरसँग आउनुभएको भनेर फोन गर्नुभए पनि त हुन्थ्यो नि, मैले गरिदिइहाल्थेँ नि।
हस् त हजुर।
भइहाल्छ नि हजुरको काम है। बहिनी यो गरिदिनुहोस् है।
Thank you so much है भिनाजु, तपाईँको पिआरले गर्दाखेरि मेरो वडामा काम क्या सजिलो भयो नि। उनीहरूले त मलाई अझ नेक्स्ट विक आउनु भनिरहेको थियो कि, प्लस गौरव पनि सँगै हुनुहुन्थ्यो, सो सजिलै भयो काम।
देख्यो त साली नानी, जब मेरो ड्राइभर जाँदा तिम्रो काम सजिलो भयो भनेपछि झन् मजा त के हुन्थ्यो होला।
अँ, हजुर सवारी भएको भए त मौसम सरकार नै होइबक्सिन्थ्यो नि।
के भन्नुभएको काका?
अब रिसमा के बोले के बोले मैले नै थाहा पाइनँ। ल जा।
Excuse me.
Hello.
Item.
Thank you.
सुन्न, भोलि बुवा आमाले बोलाएको छ, पूजामा जानुपर्छ है।
ए साँच्ची, ल भोलि जानुपर्छ। उहाँहरूले दाई भाउजूको लागि भोलि पूजामा बोलाउनु भएको छ।
दाई भाउजू?
दाई भाउजू, दाई भाउजू।
अँ जानुपर्छ ल। सुन्न, म तँलाई आज डिफ्रेन्ट वेमा कालो दाल पकाएर खुवाउँछु। हिँड्छौँ, हिँड।
ओके। फेरि कालो दाल।
हिँड्न हिँड्न हिँड।
होइन के पारा हो, औँलाले देखाएर दाई भाउजू दाई भाउजू भन्नुपर्छ, उता देखाएर दाई भाउजू भन्न सकिन्न?
कस्तो झमेला पार्दै क्या मलाई। भोलि यो कुरामा फस्यो भने मलाई दोष लाउनु पाइँदैन है।
के टेन्सन लिएर मेरो भाइ, यस्तो गर मेरो पूजा र काकालाई म अगाडि लिएर जाँदै गर्छु, तँ चाहिँ कृतिलाई लिएर अलिक पछि आइज, भयो त। के टेन्सन लिएर त्यतिकै आत्तिन्छ यार।
कृति छिटो आइज न। कहाँ छस् त?
नुहाइरहेको।
मम्मीको फोन आइसक्यो, ढिलो भइसक्यो। यसो गर त भेनासँग आइज, हामी जाँदै गर्छु।
ए ल ल।
हाउ
अबे
सबैले भन्छन् साली आदि घरवाली, आज त घर पनि छ खाली, के छ त्यो विचार साली?
छि भिनाजु, के हो यस्तो? पूजा घरमा छैन भनेर के फ्लर्ट गर्नु खोजेको? By the way, I don't like you. तपाईँको अनुहार छ नि, मलाई ह्यामस्टर जस्तो लाग्छ कि।
Hamster?
I love tall, dark and handsome. You're not my type, okay?
भनेपछि हाम्रो ड्राइभर गौरवलाई मन परायो कि क्या हो?
मेबी. राम्रो हुनुहुन्छ, केयरिङ हुनुहुन्छ, why not?
भनेपछि साली नानीलाई पोइपरलाई काले, पोइपरलाई काले, पोइपरलाई काले।
यो अगाडि पछाडि गरेर राखिदिँदा हुन्छ नि है। केही अप्ठ्यारो पऱ्यो भने फोन गर। Thank you.
Welcome sir.
Aishma.
हजुर।
भोलिसम्ममा है।
हस् सर।
हाई।
बाई।
यसो फ्लर्ट गर्ने मौका पाएको छु यार, फ्लर्ट गरिदेऊ न।
नगरौँ होला हजुरसँग फ्लर्ट।
हेर दाइ, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भइसक्यो यार।
टेन्सन नलिन मेरो भाइ, अब केही दिनको कुरा त हो नि। कृति गइहाल्छ अनि त्यसपछि सबै ब्याक टु नर्मल।
ग्रिन कार्डवालीको सपना देख्दै सधैँ सोच्थेँ कि कृति नै होला मेरो सबै सपना साकार पार्ने, तर त्यसले त भाले दिन्न यार मलाई। त पो रहेछ उसको चोइस त, टल डार्क एन्ड ह्यान्डसम। अब भएन बर्बाद।
अनि यसमा के टेन्सन छ? टल एन्ड ह्यान्डसम त छँदैछस्, हल्का डार्क पनि भन्दैन यार।
अँ हो यार, आइडिया त खतरा दिस् तैँले। ल मेकअपको सन्तु दाइलाई भनेर काले बन्नु पर्ला आज।
सरी, यो बच्चाहरूको लागि मात्रै हो।
ठुलो मान्छेहरूले खानु भनेर कहीँ लेखेको छ र?
सरी, सक्यो।
How?
अबे।
I'm Sam.
Hi, I'm
Kriti, right?
Yeah, कसरी थाहा पाउनुभयो?
म तिम्रो भेनाजु निलको ट्विन्स ब्रदर हो। हामी ग्रहण लागेको बेला जन्मेको थियौँ। ऊ ग्रहण लाग्नुभन्दा अगाडि जन्म्यो, गोरे भयो।
म ग्रहण लाग्दा लाग्दै जन्मे काले भए। काले त नभनौँ, बट डार्क चक्लेट। मैले सुनेको थिएँ तपाईँलाई डार्क चक्लेट एकदम मनपर्छ रे, हो?
हो, मसँगै छ dark chocolate. Thank you. By the way, तपाईँ अनि विनोदसँगै एउटै घरमा किन बस्नु न त?
दिन र रात कहिलेसँगै भएको देख्नु भएको छ? त्यस्तै हो।
ओके, किन नि त्यस्तो?
लामो कहानी छ। म भन्छु नि तपाईँलाई, फ्री हो भने जाम कफीको लागि।
ओके, ठिक छ, अहिले मलाई ढिलो छ, पछि कुनै दिन भेट्छु नि।
आज हुन्न?
बाई। हेलो, गौरव कहाँ हुनुहुन्छ? ए, म यहाँ पामेतिर थिएँ कि, अनि एकछिन भेट्नु मिल्छ? एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो कि। हुन्छ, मन्दिरमा, केदारेश्वर मन्दिर हस्। ल, सी you, by.
O madam, मन्दिरमा चक्लेट खान मिल्छ र?
बाई।
तपाईँको जाबो एउटा बाजीले गर्दा यहाँ पुरै पासा पल्टेला जस्तो छ।
के भन्नुभएको बुझिनँ मैले।
तपाईँले त नबुझेकै ठिक छ। त्यस्तो राम्रो माया गर्ने काले पोइ पाउँदा पाउँदै तपाईँलाई गोरै पोइ चाहिने?
के भन्नुभएको राम्रोसँग भन्नुहोस् न।
तपाईँको साथी कृतिले दाइलाई मन पराउन थालिसकेछ। उसलाई कालो मान्छे मनपर्छ रे। अस्ति के फ्लट गरेको थिएँ मैले, उसले मलाई त्यो के पो भनेको थियो, सेतो मुसा। दाइ पो उसको चोइस रे काले। अब भएन त बर्बाद।
त्यस के के होली, ऊ त्यस्तो छैन, उसको त भेनाजु हो उहाँ।
किन नगर्नु नि, उसको अगाडि श्रीमान तपाईँको त म हुने, दाइ हो र।
हो त, उसले भनेको कुरा ठिक हो। ला, अब उसले कहाँ लग्यो होली?
त्यो कृतिले दाइलाई कहाँ लगेछ मलाई थाहा छ, हिँड्नुहोस् जाउँ।
म तपाईँलाई एउटा कुरा भन्छु हस्।
हुन्छ, भन्नु न।
ओके, मलाई तपाईँ एकदमै मनपर्छ। मलाई तपाईँको बानी बेहोरा अनि तपाईँको स्पिरिचुअल, I mean आध्यात्मिक नेचर छ, अनि तपाईँको मन मलाई अति नै मनपर्छ तपाईँ। सो के तपाईँ मेरो लाइफ पार्टनर बन्नुहुन्छ? किन हाँसेको? तपाईँलाई म मन पर्दैन?
होइन नि, त्यसो होइन। तपाईँ त झन् कति राम्रो हुन्छ कति। खासमा कुरा के भने हाम्रो बाबुबाजेको पालादेखि नै मालिक मालिकनीको सेवा गर्दै आएको छौँ हामी। यस्तो कुरा मैले एक्कासी यसरी डिसिजन लिइहाल्न पनि मिल्दैन होला।
कस्तो राम्रो आएछ है।
अँ, यो राम्रो आएछ है, यताबाट नि लिउँ न।
राधेश्याम, हाई।
हाई कृतिजी,
मेरो कलेजको साथी के, एकछिन है। ल, कहाँबाट आयो तिमी?
अनि राधेश्याम, तिमी यहाँ कसरी?
हामी अभि अभि शादी गरेछु र हनीमुन मनाउन आएछु। उहाँ चाहिँ हाम्रो श्रीमती।
नमस्ते।
नमस्ते।
उहाँ पूजाजी, उहाँ कृतिजी।
हजुर नमस्ते।
हामी कलेजमा सँगै पढेको थियो, तर उहाँहरू दुईजनाको म चिनेन।
ए,
उहाँ चाहिँ मेरो श्रीमान।
तपाईँले त आफूले भने जस्तै श्रीमान पाउनु भएछ नि।
म चाहिँ ड्राइभर।
नमस्ते।
ल राधेश्याम, भेटेर खुसी लाग्यो। हिँड्न कृति, तँसँग कुरा छ।
त्यो तिमी कति बस्छौ राधेश्याम?
हामी 2-4 दिन बस्छौँ।
ए हो, ल पछि भेटेर कुरा गरौँ ल। पछि क्याचअप गर्नुपर्छ ल। Congratulations, bye.
Neel,
तँसँग एउटा कुरा गर्नु छ कि?
मलाई तँसँग एउटा कुरा गर्नु छ।
के?
के अरे, you know तैँले भने जस्तै गोरे ह्यान्डसम भिनाजु पाइस् नि, सो मैले पनि एउटा मलाई मनपर्ने खालको मान्छे पाएँ यार। अनि मैले त आज प्रपोज पनि गरिदिएँ।
कसलाई?
गौरव।
अनि उहाँले के भन्नु? I mean to say उसले के भन्यो?
के भन्छ, लाइक एउटा एनी सच्चा इमान्दार नेपाली he said कि अब तिमीहरू मालिक मालिक नि रे, सो तिमीहरूलाई सोध्नुपर्छ रे। ए भिनाजु, तपाईँको ट्विन ब्रदर पनि रहेछ है।
अँ हो, मान्छे कालो भयो भने मान्छे गोरो छ, बिहा गर्ने हो, कुरा चलाइदियो साली।
त्यो श्याम तेरो लागि एकदम पर्फेक्ट छ।
अँ
छ्या, त्यस्तो ड्राइभर के हेरिरहेको तैँले? तर म देउरानी जेठानी एउटै साडी।
नो, मेरो पनि चोइस हुन्छ यार, ड्राइभर भन्दामा के भयो त, मान्छे होइन र? प्लस उसले सोध भनेर मात्रै सोधेको, तिमीहरू माने पनि मान नमाने पनि म त भगाएर भए पनि बिहा गर्छु। बाई। हाई।
हेलो।
हेलो। आज यो दाल पकाउन थालेको?
हजुर, यही दाल पकाउन थालेको। म सधैँ तेरो लागि कालो दाल पकाउन सक्दिनँ। आज यो दाल पाक्छ, खाए खा नखाए नखा।
ओ my God, के भयो आजलाई?
खै उहाँको आज मुड खराब जस्तो छ।
ओके, एनिवेज मैले आज भने नि तिनीहरूलाई
के?
त्यही हाम्रो बारेमा।
ए अनि के भन्नुभयो त?
त्यो के अरे भिनाजुको भाइ छ नि श्याम, त्योसँग बिहा गरेँ, कस्तो जे पाइथिएँ।
त्यो त ठिकै होला जस्तो लाग्यो मलाई पनि। काले पनि छ, ह्यान्डसम पनि छ, मालिक नि तपाईँ, जेठानी देउरानी, ठिकै हुन्छ होला होइन?
ओ my God, तपाईँ पनि यो कालो र गोरोको यो चक्करमा नपर्नु न प्लिज। एन्ड प्लस मलाई त्यसको देउरानी भन्दा पनि बरु नोक्रानी भएर बस्नु मन्जुर छ। अनि you know मैले तिनीहरूलाई के भनेको, तिनीहरूले मानेन भने म तपाईँलाई जबरजस्ती भए पनि भगाएर बिहा गर्छु।
जबरजस्ती गर्न त्यसरी मिल्ला र?
नमिल्ला र तपाईँलाई ओके छैन?
मेरो त के कुरा हो, आफू त ड्राइभर परियो। मालिक मालिकनी माने त ठिकै छ, नमाने त त्यसरी गर्न मिल्ला र?
मालिक मालिक नि। आज यो दालसाल पनि नखाऊँ, let's go to lake side dinner खान्छौँ। हस्,
म एकचोटि
कहाँ जानु लाग्यो?
सोध्न मालिक मालिकनीलाई।
ओ गड, आउनु जाउँ।
ल यहाँ
पूजा, मैले लगेर गएँ गौरवलाई।
कामै बाँकी छ यहाँ।
हौ भन्नु खोजे हो, अब के हौ भन्नु? आफ्नै युएसएको भिसा जाऊ भइसक्यो। अरे भाउजू, सधैँ यो कालो दाल र पहेँलो दालको बिचमा अल्झिराख्ने हो र म के कालो मुसा र सेतो मुसाको बिचमा अल्झिराख्ने?
बाबु, बरु कालो मुसा बनेर त्यो कृतिलाई पटाइदिनुहोस्, बिहे गर्नुहोस्, बरु त्यही ठिक हुन्छ हामी सबैको लागि।
तपाईँको पोइ ढाडी बिरालो ओरिजिनल कालो छ, म त सेतो छु नि, बरु मलाई कालो बनाउनुपर्छ। ल मानिलियो एकछिनलाई कालो भएर मैले कृतिलाई बिहे गरेँ, पट्याएर बिहे नै गरेँ, अनि के स्वागतमा मैले त्यो मेकअप आर्टिस्ट दाइलाई बोकिदिनु? अनि त यहाँ कालो गयो सेतो भयो कालो दलिदिनु भन्नु? ल ठिक छ, मैले झुटको सहारा लिएर कृतिसँग बिहे गरेँ, अनि यो जीवनभर चल्छ? एक न एक दिन त अगाडि आइहाल्छ नि। ठुलो गल्ती गरेँ मैले, तपाईँको यो झुटो नाटकमा साथ दिएँ मैले, कहाँ फस्न पुगेछु।
काले दाईलाई दोष नदेऊ, यो सब उसले दुलै नानीको लागि गरेको हो। उसले कसैलाई फसाएको छैन।
अरे काके, आखिर यो झुटको पक्ष लिएर हामी फस्यौँ होइन र?
यो सिचुएसनबाट हामी सबैजना बाहिर निस्किन सक्छौँ यदि दुलै नानीले चाहिबक्स्यो भने।
मैले कसरी काका? हेर्नुहोस् बाबु।
जाऊ भाउजू, भेट्छौँ।
तँ यो के भन्दैछिस्? तँ ठिक त छिस् कि बौलाइस् त? कृतिले जे गरी राम्रो गरी, अब ज्वाइँ साहबलाई बिहे गरेर लान्छे त्यसले, अनि त जिन्दगीभर पछुताएर बसिराख्नु। तेरो एउटा सानो सानो बाजेको कारणले गर्दा यत्रो ठुलो नाटक गरिस् है तैँले। मेरो हिरा जस्तो ज्वाइँलाई तैँले कालो कोइला सम्झिस्। तैँले संसारमा गएर जहाँसुकै खोजे पनि त्यस्तो पोइ पाउँदिनस्, बुझिस्? तैँले मात्रै सपार्न सक्छेस् तेरो घर संसार। तैँले आफैले बिगारेकी होस्, सुनिस्? नत्र भने भगवानै आयो भने पनि केही गर्न सक्दैनन्, केही गर्न सक्दैनन् तेरो लागि।
पूजा, तिमीलाई मैले कहाँ कहाँ मात्र खोजिनँ। एक्चुली तिमीलाई भेटेर सरी भन्न चाहन्थेँ। मलाई पनि कालो मन पर्दैन थियो। श्रीमतीसँग बाहिर हिँड्दा लाज लाग्थ्यो। भनिन्छ नि, लेखेको पाइन्छ देखेको पाइँदैन भनेर। मैले उसको कुरा कहिले बुझिनँ, उसका भावनाहरू पनि कहिले बुझ्न खोजिनँ। जब मलाई समस्यामाथि समस्या थपिरहेको थियो, मेरा गोरा बनाउँदा साथीहरूले मलाई फर्केर पनि हेरेनन्। म लड्न खोज्दा मलाई सम्हाल्ने मेरी श्रीमती मात्र भइन्। आज म जे छु मेरो श्रीमतीकै कारणले छु। आज मलाई उसको कालो रङसँग केही गुनासो छैन। हामी एकअर्कालाई धेरै माया गर्छौँ।
जाम।
रुवाउने बनायो मलाई, दुखायो मन पनि। तिम्रो यादले बल्झियो घाउ, सम्झी झन् झन् अनि मायाले रुवाउने बनायो मलाई। जानी नजानी भुल भयो होला, मान्छे त हुन सक्छ। जानी नजानी भुल भयो होला, मान्छे त हुन सक्छ। सानो सानो कुराले पनि कहिले काहीँ हृदय छुन सक्छ। हाँस भन्यो हाँस्न थाले तिमीसँग सँगै हुन भनी, हाँस भन्यो हाँस्न थाले तिमीसँग सँगै हुन भनी, मायाले रुवाउने।
ए त किन आएकी यहाँ? कालो भनेको हेर्नै मन नपर्ने कुलङ्गार्नी बिहे भाँड्न आएकी यहाँ? यसलाई निकालिदेऊ।
खुचिङ।
हे भगवान, मलाई माफ गरिदेऊ। मैले देउता जस्तो लोग्नेलाई चिन्नै सकिनँ। म कस्तो मूर्ख। मलाई माफ गरिदेऊ प्लिज। हे भगवान, यो सब सपना होस्, विपना नहोस्।
यो सपना होइन पूजा, यो विपना हो। म तिमीलाई पहिला पनि माया गर्थेँ, अहिले पनि गर्छु र माया तिमीलाई गरिरहन्छु। अझ पनि केही ढिला भएको छैन, केही बिग्रेको छैन। म त खालि तिम्रो उत्तरको प्रतीक्षामा थिएँ।
हे भगवान, यो विपना होस्, सपना नहोस्। हे भगवान, यो विपना होस्, सपना नहोस् प्लिज।
यो विपना नै हो पूजा। के तँलाई मात्रै एक्टिङ गर्न आउँछ भन्न ठानेको? झुक्किस कि झुक्किनस् भन् त, मेरो एक्टिङ राम्रो लाग्यो? अन्त बुद्धु, तैँले मलाई सुरुमै सबै कुरा साँचो साँचो बनाएको, मैले के गर्थेँ? युट्युबमा भिडियो हालेर तेरो भिडियो ट्रेन्डिङ गराइदिन्थेँ। ओ गड, तँ त मेरो साथी होस् यार, होइन? म त झन् कति खुसी छु तैँले यस्तो राम्रो श्रीमान पाएको छस्। मन कति सफा छ उहाँको। I'm so happy and I'm so proud of you, बुझिस् नि? अब तिमीहरू खुसी खुसी भएर बस। अनि त्यो हाम्रो अर्को त्यो भिनाजु बनेर एक्टिङ गर्नेवाला कलाकार कहाँ जानुभयो?
त्यो निल, त्यो त भाग्यो।
हो, तिमीलाई त कालो मान्छे मनपर्छ भने होइन? म कालो छु नि, के छ विचार, बिहे गर्ने हो?
मलाई थाहा छ श्याम निल काले गोरे तपाईँ दुइटै एउटै मान्छे हो। मलाई धेरै उल्लु बनाउनु पर्दैन अब।
तिमीलाई थाहा छ कृति, जबदेखि तिमीलाई मैले देखेँ तबदेखि मैले तिमीलाई मन पराउन थालिसकेको थिएँ। यो रूप रङ, यो कालो गोरो सबै यो नाटक थियो एउटा, तिम्रो मन चोर्नको लागि। वास्तवमा भन्नुपर्दा म तिमीलाई असाध्यै माया गर्छु, साँच्चीकै माया गर्छु। मलाई थाहा छैन तिमीले मलाई मन पराउँछु मन पराउनु, तर म तिमीलाई असाध्यै माया गर्छु। के तिमी मलाई माया गर्छौ?
मैले यस्तो कहिले भनेको छैन कि मलाई कालै मनपर्छ अथवा गोरै मनपर्छ। मलाई जस्ट मन राम्रो भए पुग्छ कि।
के तिमी मलाई माया गर्छौ?
ल ल ल ल, फेरि को जान्ने भयो? समाप्त भनेर लेख्न किन हतार? हँ, 10 महिना पछाडिको कथा बाँकी छैन? 9 महिना रे, कसले भने 9 महिना? 1 महिना त उनीहरूलाई नजिक हुन पनि त टाइम लाग्यो नि।